बढी एकचोटि जुम गरिदिनु न। जुम गरिदिनु है। साउन्ड सुनिन्छ? ठिक छ साथीहरू? ठिक छ? साउन्ड ठिक छ? ठिक छ है? साउन्ड ठिक छ? जुम गरिदिनु न बहिनी एकचोटि। फोन गर्नु पर्यो है। देखिन्छ? साउन्ड ठिक छ? एकजना साथीहरूले टाइप गर्नु। साउन्ड ठिक छ? साउन्ड आएछ? ठिक छ होला होइन? ओके। अब लेभल्स अफ म्यानेजमेन्ट के हो त? व्यवस्थापनको तह कतिवटा तह हुन्छ व्यवस्थापनको? यसो चर्चा गरौँ, त्यसपछि अर्को टपिकतिर गइहालौँ होला। व्यवस्थापनका तह सानसानो कुराहरू पनि भन्नुहुन्छ। यो रिकल मात्रै गरिदिने हो बट यसमा धेरै भुट्नुपर्ने कुरा केही छैन। व्यवस्थापनको तह यस्तो कुरा हुन्छ। व्यवस्थापनको तहलाई हामीले यसरी हेर्छौँ। एउटा यस्तो सानो तपाईँले बनाउनुहोस्। यसरी एउटा म्यानेजमेन्टको लेभल हेर्नको लागि यो हो top level management, top level, यो हो मिडल लेभल, मिडल लेभल मध्यम तह, यो हो लोवर लेभल तल्लो तह। तिनवटा तहको व्यवस्थापन हुन्छ। साउन्ड सुनिन्छ? सुनिन्छ साउन्ड? साउन्ड क्लियर छ साथीहरू? आउने जाने गर्नु भएको छ? ओके, ल ठिक छ, होला आयो भन्नुभएको। ओके, ल म्यानेजमेन्टको लेभल, व्यवस्थापनको तह र व्यवस्थापकका सिपहरू। यो विषय त्यस्तो धेरै एकदम जटिल विषय छैन, तर कहिलेकाहीँ हामीले थाहा नपाउँदाखेरि पनि जटिल बनिदिने हो विषय। यसरी व्यवस्थापनको तह चाहिँ तीन तहको व्यवस्थापन हुन्छ, उच्च तह, मध्यम तह। अब मान्नु कि यो मध्यम तल्लो तह भनेको ब्रान्चका म्यानेजरहरू हुन्, ब्रान्च शाखा प्रबन्धकहरू सपोज होइन, युनिटका प्रबन्धकहरू, युनिटका विभिन्न युनिटका प्रबन्धकहरू। अब यो हुनसक्छ प्रादेशिक, रिजनल, प्रोभिन्सियल होइन, प्रोभिन्स म्यानेजरहरू, प्रोभिन्स अरू डिपार्टमेन्ट म्यानेजरहरू, प्रोभिन्स, प्रादेशिक प्रबन्धकहरू, शाखा प्रबन्धकहरू, प्रादेशिक यिनीहरू चाहिँ माथिका टप म्यानेजरहरू, उच्च तहको सेन्ट्रल अफिसका म्यानेजरहरू माथिल्लो तहका। यसरी हामीले इक्जाम्पल बुझ्न सक्छौँ, ठिक छ। तल्लो व्यवस्थापन, बिचको मध्यम व्यवस्थापन, मध्यम व्यवस्थापन र उच्च व्यवस्थापन गरेर व्यवस्थापनको तिनवटा तह हुने गरेको छ। तल्ला तल्लाका होइन, सबभन्दा तल्लो जुनियर म्यानेजरहरू, त्यसपछिका होइन बिचतिरका तहका म्यानेजरहरू र टप लेभल होइन चाहिँ अर्गनाइजेसनको माथिल्लो तहमा रहेको एकदम कोर चाहिँ टिम सानो थोरै सङ्ख्यामा हुन्छ यो माथिल्लो तह। अब यसरी तिन तहको व्यवस्थापन हुन्छ। यसलाई यो व्यवस्थापनहरूले गर्नुपर्ने कामहरू हुन्छ अथवा यिनीहरूको सिपका कुरा हुन्छ। जब जहाँसम्म यसमा अब हामीले यिनीहरूसँग हुनुपर्ने सिपलाई, मुख्य तिनवटा सिपलाई हामी यसरी कुरा गर्छौँ। कन्सेप्चुअल भन्छौँ, कन्सेप्चुअल स्किल्सको कुरा गर्छौँ। अब यिनीहरूको इन्टरपर्सनल ह्युमन रिलेसनको कुरा गर्छौँ। इन्टरपर्सनल, इन्टरपर्सनल अन्तर्व्यक्तिगत, अन्तर्व्यक्ति, अन्तर्व्यक्ति, अन्तर्व्यक्तिगत, अवधारणागत, अवधारणा कन्सेप्चुअल स्किल, अवधारणागत सिप, मानव संसाधन सम्बन्धी अरू अन्तर्व्यक्तिगत सिप, ह्युमन रिलेसन स्किल र प्राविधिक टेक्निकल, टेक्निकल स्किल, प्राविधिक सिप हो, प्राविधिक सिप, इन्टरपर्सनल स्किल, कन्सेप्चुअल स्किल। अब यहाँ के भनेको भन्दा यो चित्रमा हामीले कन्सेप्चुअल स्किल्स भनेको तर बुझिहालौँ, यो टप लेभल म्यानेजमेन्टसँग, टप लेभल म्यानेजमेन्ट भनेको त्यस्तो म्यानेजमेन्ट हो जुन म्यानेजमेन्टसँग हायर टप लेभल स्किल्स चाहिन्छ। Those level top level management that level which requires के चाहिँदो रहेछ, highest portion of conceptual skill, अनि एभरेजमा यिनीहरूसँग मिडल लेभल स्किल के अरे इन्टरपर्सनल स्किल्स एन्ड एकदम धेरै थोरै भयो हुन्छ लोवर टेक्निकल स्किल्स। यस्तो म्यानेजमेन्टलाई हामीले टप लेभल, जसलाई अति चाहिँ तपाईँको कन्सेप्चुअल स्किल्स जरुरी पर्ने, इन्टरपर्सनल स्किल्स ठिकै चाहिने र टेक्निकल स्किल्स थोरै भयो भने त्यस्तो तहलाई हामीले चाहिँ उच्च तह भन्छौँ। तल्लो तह भन्नाले त्यस्तो तह हो जसलाई प्राविधिक सिप ज्यादा चाहिने, अन्तरपर्सनल अन्तर्व्यक्तिगत सिपको ठिकै भयो भने तर कन्सेप्चुअल स्किल थोरै भयो भने, हेर त कन्सेप्चुअल स्किल थोरै छ, लो छ, यो हाई छ, हाई छ, यसलाई लो छ। अब यो सबै यसलाई यो मिडल लेभललाई यो हाई हुन आउँछ ल, एरिया नाप्यो भने यो खास हाई हुन्छ, यहाँ हेर्दा बराबर हुन्छ, यो एभरेजमा चाहिन्छ, एभरेज, एभरेज यो यसको लागि यो एभरेज हुन्छ, एभरेज हुन्छ। यस्तो खालको मिडल लेभल भनेको इन्टरपर्सनल स्किल हाई हुने, अन्य ठिकै भयो भने मिडियम साइजमा चाहिने। यो अन्य स्किल्स चाहिँ मिडियम भयो भने यो पनि मिडियम, यो पनि मिडियम, यो चाहिँ हाई चाहिने। अनि लोवर लेभल भन्ने कुरा बुझ्यो होला। यस्तो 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 तहलाई, यस्तो व्यवस्थापनको यस्तो तहहरूलाई हामीले तिन भागमा यसरी वर्गीकरण गर्दो रहेछौँ। यहाँ थाहा भयो है, लेभल पनि थाहा भयो। स्किल्स, अब स्किल्सतिर जाउँ है। व्यवस्थापनको स्किल्सलाई हामीले स्किल्स अफ म्यानेजमेन्ट मैले यहीँबाट देखाइसकेँ। स्किल्स अफ म्यानेजमेन्ट तिनवटा हुँदो रहेछ, अथवा म यहाँ टाइटललाई यसरी छुट्याइदिएँ, स्किल्स अफ म्यानेजमेन्ट, व्यवस्थापनको क्षमता, सिप, व्यवस्थापनका सिपहरू, व्यवस्थापकको सिप, व्यवस्थापकको सिप। ल, एउटा सिप चाहिँदो रहेछ कन्सेप्चुअल स्किल, अवधारणागत सिप, कन्सेप्चुअल स्किल्स के हो भनेर बुझ्ने। अर्को चाहियो इन्टरपर्सनल, अर्को चाहियो टेक्निकल। के यति सबैले यति तिनवटा स्किल्स भए पुग्छ भन्दै गर्दाखेरि अलिकति नपुग्न सक्छ। किन नपुग्न सक्छ भन्दा यहाँ चाहिँ सिचुएसनल र डिसिजन मेकिङ, सिचुएसनल स्किल्स चाहिन्छ एन्ड डिसिजन मेकिङ स्किल। यति भयो भने व्यवस्थापनको सिप मैले सर भनिदिएँ, अब नोट गर्नु एउटा एउटा स्किल्सको कुरामा, त्यसपछि हामी अलिक बल्ल लाग्छौँ पछाडि। आज क्लास सुन्ने र धेरै टिप्ने हो है, तपाईँहरूले धेरै सुन्नुहुन्छ, मजाले सुन्न पाउनुहुन्छ। आज एकदम सुन्दै नसुन्ने कुराहरू सुन्न नि पाउनुहुन्छ एकछिन, राम्रो छ, सुन्नु होला। ल, यो त बुझिहाल्छ। व्यवस्थापनको सिपहरू तिनवटा हुँदो रहेछ। के अरे व्यवस्थापन सिपलाई हामीले धेरै तरिकाले राख्न सक्छौँ, आफ्नो हिसाबले लेख्न सकिन्छ। व्यवस्थापनको तह तिनवटा तह छ, उच्च, मध्यम र तल्लो। त्यो तहहरूलाई हरेक तहमा के कस्ता सिप चाहिन्छ व्यवस्थापकहरूलाई भन्दै गर्दा एउटा अवधारणागत सिप चाहिन्छ, कन्सेप्चुअल स्किल्स, एकदम ध्यान दिने। Conceptual skills refers to the के हो भन्दा skills of preparing vision, missions, है, goals, long term goals of an organization है। यो के हो भन्दा एउटा skills to sketch the picture of organization, big picture कोर्ने, भोलिको दिनको ट्रान्सफर्मेसन गराउन सक्ने खालको पिक्चर कोर्न सक्ने, सङ्गठनमा एउटा छलाङ मार्न सक्ने, सङ्गठनको त्यस्तो क्षमता, सङ्गठनको दूरदृष्टि है, सङ्गठनको ध्येय, सङ्गठनको दीर्घकालीन लक्ष्य कोर्न सक्ने, तयार पार्न सक्ने त्यस्तो क्षमतालाई हामीले कन्सेप्चुअल स्किल्स भन्छौँ। जोसँग सङ्गठनको आगामी होइन एउटा रणनीति बनाउन सक्ने, आगामी रणनीति तयार गर्न सक्ने, भिजन मिसन तयार गर्न सक्ने त्यस्तो चाहिँ सिपलाई अथवा यो ability to visualize the organization भन्छौँ कि कन्सेप्चुअल स्किल्स भनेको एउटा सङ्गठनलाई भिजुअलाइज गर्न सक्ने, सङ्गठनको भोलि आगामी दिनलाई चाहिँ एउटा चित्रमा कोर्न सक्ने त्यस्तो क्षमता, दीर्घकालीन लक्ष्य उद्देश्य तय गर्न सक्ने, एउटा भिजनमा पुग्ने एउटा दृष्टि राखेर त्यो पाथ बनाउन सक्ने यस्तो व्यक्तिलाई, यस्तो क्षमतालाई हामीले कन्सेप्चुअल स्किल्स भन्छौँ। इन्टरपर्सनल स्किल्स, इन्टरपर्सनल स्किल्स भनेको यो यस्तो क्षमता हो व्यक्तिहरूबाट सबै व्यक्तिहरूलाई कोअर्डिनेट, कोअपरेट गरेर टिम बनाउन सक्ने, ability to form a team through the coordination and cooperation of members होइन। यो टिम मेम्बरहरूलाई एकै ठाउँमा, टिमका सदस्यहरूलाई एकै ठाउँमा अथवा विभिन्न कर्मचारीहरू सदस्यहरूलाई एक ठाउँमा भेला गरेर समूह निर्माण गर्न सक्ने, त्यो समूहमा कम्युनिकेसन, मोटिभेसन है, कोअपरेसन बढाउन सक्ने त्यस्तो सिप है, त्यस्तो व्यक्ति जसले यो हल्लिरहेछ होला है, जसले यो सिप अन्तर्गत व्यक्तिहरूलाई मिलाउन सक्ने, व्यक्ति व्यक्तिलाई मिलाउन सक्ने, व्यक्ति व्यक्तिबाट समूह निर्माण गर्न सक्ने। इन्टरपर्सनल स्किल्स भनेको व्यक्ति व्यक्तिबाट समूह निर्माण गर्न सक्ने, व्यक्तिमा उत्प्रेरणा जगाउन सक्ने, व्यक्तिमा सञ्चार, प्रभावकारी सञ्चार गर्न सक्ने, एलोक्वेन्ट इफेक्टिभ कम्युनिकेसन गर्न सक्ने, व्यक्तिमा कोअर्डिनेसन, कोअपरेसन, समन्वय र सामञ्जस्यता स्थापित गर्न सक्ने, प्रभावकारी सञ्चार गर्न सक्ने, नेतृत्व गर्न सक्ने, व्यक्तिलाई उत्प्रेरणा जगाउन सक्ने त्यस्तो सिप चाहिन्छ व्यवस्थापनसँग। त्यस्ता सिपलाई हामीले चाहिँ इन्टरपर्सनल। यति बुझ्ने कि तल्ला व्यक्तिहरू र माथिल्ला व्यक्तिहरूको बिचमा अथवा माथिदेखि तलसम्मका व्यक्तिहरू, तलदेखि माथिसम्मका व्यक्तिहरूमा सम्बन्ध स्थापना गराउन सक्ने, आफ्नो आफ्नो सम्बन्ध स्थापना, उनीहरूलाई सुपरभिजन गर्न सक्ने, उनीहरूलाई नेतृत्व गर्न सक्ने, उनीहरूलाई उत्प्रेरणा गर्न सक्ने, उनीहरूमा सञ्चार गर्न सक्ने स्किल्सलाई हामीले इन्टरपर्सनल स्किल्स भन्छौँ। टेक्निकल स्किल्स। टेक्निकल स्किल्स भनेको प्राविधिक सिप भनेको एउटा नलेज र proficiency, knowledge and proficiency on technology है। टेक्निकल स्किल्स भन्नाले it refers to the एकदम चाहिँ के हो त भन्दा sound knowledge or sound knowledge and proficiency on technology used by organization। सङ्गठनले प्रयोग गरेको प्रविधिलाई एकदम गहन ढङ्गले बुझेको हुनुपर्छ। बजारमा आउने चाहिँ लेटेस्ट एडभान्स टेक्नोलोजीहरूको बारेमा जानेको हुनुपर्छ। टेक्नोलोजी अपरेट गर्ने पोलिसीहरू बुझेको हुनुपर्छ। नलेज भनेको के? नलेज टु अपरेट पोलिसी, के अरे, knowledge to operate technology। Technical skills भनेको त्यस्तो सिप, त्यस्तो स्किल्स जसले गर्दा उसले सङ्गठनले प्रयोगमा ल्याएको प्रविधि चलाउन सक्छ। प्रविधि चलाउन सक्ने सिप चाहियो। सङ्गठनको प्रविधि चलाउन सक्ने, प्रविधि चलाउने पोलिसी बुझेको हुनु पर्यो। टेक्निकल पोलिसी बुझ्नु पर्यो उसले। टेक्नोलोजी रिलेटेड पोलिसी हुन्छ भाइ बहिनी। IT policy सुन्नुभएकै छ फर इक्जाम्पल है। टेक्नोलोजीका पोलिसी हुन्छ, नलेज एन्ड प्रोफिसियन्सी अन त्यसका process, method, policies of technology, त्यो बुझ्नु पर्यो है। प्रविधिलाई सञ्चालन गर्ने, प्रविधिलाई प्रयोग गर्ने, यसका विधि प्रक्रिया, प्रविधिका नीतिहरू सम्बन्धी दखल हुनु पर्यो, राम्रो ज्ञान हुनु पर्यो, दखलता हुनु पर्यो। त्यस्तो सिपलाई हामीले प्राविधिक सिप भन्छौँ। सिचुएसनल स्किल्स, भवितव्यलाई, भवितव्य भनेको अथवा आउन सक्ने वातावरण यति गतिशील छ, त्यो गतिशीलतालाई मध्यनजर गरेर, त्यो गतिशील यो गतिशीलतालाई हेर्दै आगामी परिस्थितिको पूर्वानुमान गर्न सक्ने हुनु पर्यो। फोरकास्टिङ the situation and एउटा फोरकास्ट गर्न सक्नु पर्यो। Projection of future situation, ability to project the future situation and के गर्नु पर्यो? Be ready to tackle the situation। आगामी सिचुएसनलाई, आगामी दिनमा कस्तो परिस्थिति आउँछ, त्यसलाई पूर्वानुमान गरेर त्यो परिस्थितिलाई सामना गर्न सक्ने गरी तयार भएर बस्न सक्ने खुबी हुनु पऱ्यो व्यवस्थापकसँग। ठिक छ। परिस्थिति कस्तो आउँदैछ आङ्कलन गर्ने, त्यो परिस्थितिसँग जुझ्न सक्ने सिप, त्यसको लागि तयार भएर बस्न सक्ने सिप चाहियो व्यवस्थापकलाई। यसलाई हामीले सिचुएसनल स्किल्स भन्छौँ एउटा कुरा। ठिक छ। सिचुएसनल स्किल्समा परिस्थितिको पूर्वानुमान गरी त्योसँग जुझ्नको लागि तयार भएर बस्ने अथवा त्यसको सामना गर्न सक्ने सिपलाई सिचुएसनल स्किल्स भनिन्छ। प्रोजेक्ट गर्ने एन्ड then के हुने, ट्याकल गर्ने, प्रोजेक्सन गर्ने सिचुएसन र सिचुएसनलाई ट्याकल गर्न सक्ने skills, skills to tackle the projected situation। यो भनेको पहिला डिसिजन मेकिङ। हाम्रा विविध खालका समस्याहरू हुन्छन्, हाम्रा समस्याहरू छन्, अर्गनाइजेसनमा आउनुपर्ने समस्याहरू छ। सङ्गठनका विविध समस्याहरूलाई विभिन्न चाहिँ भनेको सङ्गठनमा उपलब्ध विकल्पहरूमध्येबाट उत्तम विकल्प, कानुन सम्मत विकल्प, ठिक छ, निर्णय गर्दा डिसिजन मेकिङ स्किल, व्यवस्थापकसँग निर्णय गर्न सक्ने क्षमता हुनुपर्छ। छिटो छरितो समयमा निर्णय गर्ने, कानुनी निर्णय गर्ने, विवादरहित निर्णय गर्ने, ठिक छ, भोलि कार्यान्वयन गर्न सकिने खालको निर्णय गर्ने एउटा क्षमता हुनुपर्छ निर्णय है। एउटा विवेकशील निर्णय गर्नुपर्छ है। यो चाहिँ हुनु पर्यो।
निर्णय गर्दा गर्दा व्यक्तिगत स्वार्थभन्दा पनि साङ्गठनिक स्वार्थको लागि निर्णय गर्न सक्ने चाहिँ क्षमता हुनुपर्छ व्यक्तिमा। विवेकशील निर्णय गर्न सक्ने, व्यक्तिगत स्वार्थभन्दा सामूहिक निर्णय गर्न सक्ने, कानुनी रूपमा भोलि विवाद नपर्ने निर्णय गर्न सक्ने है, दूरदर्शी निर्णय गर्न सक्ने क्षमता हुनु पर्यो भनेर भन्न सकिन्छ। डिसिजन मेकिङ, निर्णय गर्न सक्ने भनेर त निर्णय त जसले पनि गर्न सक्ला, तर निर्णय गरिसकेपछि वास्तवमा समस्या समाधान गर्ने, सबैलाई हित पुर्याउने है, सबैलाई, सबै सरकारवालालाई हित दिने गरी निर्णय गर्न सक्नु पर्यो। व्यक्तिगत स्वार्थमा निर्णय गर्नु भएन है। चाहिँ तपाईँको यस्ता निर्णयहरू गर्दाखेरि व्यक्तिगत लाभका लागि निर्णय गर्ने छ परिपाटी हाबी भएको छ, त्योलाई बिर्सेर त्यसलाई त्योभन्दा पनि सामूहिक हितका लागि निर्णय गर्न सक्ने हुनु पर्यो। दिएका विकल्पहरू चाहिँ उपलब्ध विकल्पहरूको राम्रोसँग चयन गरेर तीबाट चाहिँ उत्तम विकल्प छनौट गरी सङ्गठनमा चाहिँ सङ्गठनले झेलिरहेका समस्याहरू दीर्घकालीन रूपमा समाधान गर्न सक्ने खुबीलाई हामीले डिसिसन मेकिङ एबिलिटी भनिन्छौँ, स्किल्स भन्छौँ। यो व्यवस्थापकका सिपहरू हुन् साथीहरू। मैले यो पिक्चर किन बनाएँ भन्दै गर्दा कहिलेकाहीँ यो चाहिँ सिप लेख्न आयो भने यसै गरी सिप म्यानेजमेन्टको स्किल्सलाई यहाँ यसो पिक्चर बनाएर लेभल राखिदिनु होला। यो कन्सेप्चुअल स्किल्स, अलि कन्सेप्चुअल स्किल्स भनेको सङ्गठनको vision, mission, long term objective बनाउन सक्ने एउटा स्ट्राटेजी फर्मुलेट गरेर इम्प्लिमेन्ट गर्नुपर्ने स्किल्स हो। सङ्गठनका चाहिँ दीर्घकालीन पोलिसीहरू, कार्यक्रमहरू तयार पार्ने एउटा क्षमता हो। यो उच्च व्यवस्थापनसँग हुन्छ। यस्तो व्यवस्थापन कर्पोरेट लेभलमा रहन सक्छ सङ्गठनको भनेर यसो लेख्ने, प्र्याक्टिकली लेख्दा पनि केही घोक्नु पर्दैन। इन्टरपर्सनल स्किल्स, इन्टरपर्सनल स्किल्स भनेको यसले ह्युमन रिसोर्सलाई बढी जोड दिन्छ। इन्टरपर्सनल, व्यक्ति व्यक्तिमा सम्बन्ध स्थापना गर्ने, मानिसहरूलाई सँगै चाहिँ कोअपरेट गर्न सक्ने, मानिसहरूमा समन्वय स्थापना गर्ने, सामञ्जस्यता स्थापना गर्ने, उनीहरूको बिचमा उत्प्रेरणा ल्याउने, उनीहरूलाई नेतृत्व गर्ने, सुपरभिजन गर्ने, उनीहरूलाई चाहिँ सञ्चार प्रभावकारी गर्न सक्ने क्षमता यो चाहिँ मध्यम तहको व्यवस्थापकसँग यो सिप बढी हुनुपर्छ। यसलाई अहिलेको हाम्रो चाहिँ देशको सङ्घीय संरचना अनुसारका यो सङ्गठनका संरचनाहरू बनिरहेछन्, त्यस्तो हिसाबमा यो चाहिँ एउटा प्रादेशिक तहको व्यवस्थापक हो भनेर भन्न सकिन्छ, जसले ब्रान्चहरूलाई पनि हेर्छ र माथि पनि समन्वय स्थापना गरिरहेको हुन्छ, तल र माथि भने यो चाहिँ यस्तो लेभल हो भनेर यसलाई बढी यो चाहिँ सिप चाहिन्छ भनेर यो मिडल लेभललाई यो बढी मध्यम तहको व्यवस्थापकसँग यस्तो खालको सिप हुनुपर्छ। टेक्निकल स्किल्स, टेक्निकल स्किल्स भनेको एउटा चाहिँ सङ्गठनले प्रयोगमा ल्याएको प्रविधि, सङ्गठनले त्यो प्रयोगमा ल्याएको प्रविधिको चलाउने पद्धति, विधि, प्रक्रिया है, त्यो त्यसका नीतिका बारेमा राम्रो दखलता भएको, राम्रो ज्ञान भएको, राम्रो त्यो सिप चलाउने नीति बुझेको हुनु पर्यो, प्रविधि नीति, प्रविधि मैत्री हुनु पर्यो, प्रविधि चलाउने सिप हुनु पर्यो, प्रविधि जानेको हुनु पर्यो, प्रविधिको नीति बुझेको, त्यो पद्धति बुझेको हुनु पर्यो, चलाउन जान्नु पर्यो। यसका भोलिका दिनमा बिग्रियो भने प्रविधिहरूलाई है रिपेयर गर्न सक्नुको हुनु पर्यो, प्रविधिका र मटेरियलहरूलाई चाहिँ पहिचान गर्न सक्नु पर्यो है, स्पेयर पार्ट्सहरू है, टेक्निसियनको पनि काम गर्नुपर्ने अवस्था आउन सक्छ है। प्रविधि रन गर्ने मात्र नभएर प्रविधिलाई भोलि समस्या आएको बेलामा समाधान गरेर अगाडि बढ्न सक्ने स्किल्सलाई हामी टेक्निकल स्किल्स भन्छौँ। यो चाहिँ तल्लो व्यवस्थापकसँग हुनुपर्छ। यो चाहिँ रियलमा चाहिँ फ्रन्ट लेभल म्यानेजर भन्छ, सुपरभाइजरहरू भन्न सकिन्छ। यस्ता खालको व्यवस्थापकसँग हुनुपर्छ। यो चाहिँ युनिट लेभलमा बसेको हुन्छ। एसबियु भन्छ नि, स्ट्राटेजिक बिजनेस युनिटका म्यानेजरहरू चाहिँ यो हुन् भनेर बुझ्ने। यसका अलावा सिचुएसनल यहाँ छैन, सिचुएसनल स्किल्स भनेर पनि लेख्न सकियो र डिसिसन मेकिङ स्किल्स भनेर राख्न सकिन्छ। यति चाहिँ व्यवस्थापकका सिपहरू हुन्। यो चाहिँ कहिलेकाहीँ झुक्के कटले मात्रै हुनसक्छ, बिर्सिसकेको थियो तपाईँहरूले, कक्षा 12मा पढायो होला, रिकल गर्ने मैले है। then अब हामी लाग्छौँ emerging concept, emerging challenges of management. व्यवस्थापनका चाहिँ च्यालेन्जेसहरू के हो त भाइ बहिनी? धेरै छ कुरा, एकदम धेरै छ है यसको कुरा। यसबाट क्वेसन सोधिन सक्छ, किनकि एउटा पार्टमा छुट्टै छ यो, धेरै टपिकहरू कभर गरेर बसेको छ। व्यवस्थापनका एमर्जिङ च्यालेन्जेस अफ म्यानेजमेन्ट, ल उदयमान चुनौतीहरू, एमर्जिङ च्यालेन्जेस अफ म्यानेजमेन्ट। ल यो पनि इम्पोर्टेन्ट टपिक हो, यसलाई हेरौँ। यो जानिसकेपछि ठिक छ, अगाडि बढ्दा हुन्छ नि होइन, समस्या छैन नि कसैलाई।
लाइन म्यानेजर भनेको के हो? लाइन म्यानेजर हामीले लाइन म्यानेजर फाइनेन्सियल पार्ट नै हजुरले पढाइदिने, ठिक छ, के के भन्छु म पढाइदिएँ। लाइन म्यानेजर भनेको है। विभिन्न यस्तो हुन्छ, ठुलो सङ्गठनको संरचनामा लाइन म्यानेजर भनेको बिचका लाइनहरू हुन्छ नि, बिचमा बस्ने म्यानेजरहरू, यस्तो यो वाला म्यानेजरहरू, यस्तो लाइन, यो यस्तो लाइन, यस्तो यसलाई चाहिँ लाइनै म्यानेजर भन्छ। यो अब ठुलो सङ्गठन संरचनामा त एकदम ठुलोमा त लाइन म्यानेजर भनेको मिडल लेभललाई नै हुनसक्छ। हजुरले चाहिँ फ्रन्ट लेभल र लाइन म्यानेजरलाई चाहिँ मिडल लेभल भनिदिनु न है, सरी है, मिडल लेभल भनिदिनु न, त्यस्तो गर्न सक्नुहुन्छ। युनिट लेभल म्यानेजरहरू, फ्रन्ट म्यानेजरहरू, लाइन म्यानेजरहरू, टप म्यानेजरहरू हुन्छ। यसरी जान सक्नुहुन्छ। ग्लोबलाइजेसन भनेको के? एमर्जिङ च्यालेन्जेसमा अब एमर्जिङ च्यालेन्जेसहरू धेरै छ भाइ बहिनी। अब यसको कुरा गऱ्यो भने के भन्ने भन्ने छ क्या, यो विषय कति लेख्ने भन्ने विषय छ, अथाह छ यो अहिले व्यवस्थापनको चुनौती। वास्तविक हेरौँ, एकछिन ध्यान दिएर वास्तविक सुनौँ, किताब फालिदिउँ, अब कसैको किताब घोक्नु पर्दैन, वास्तवमा हेरौँ न आजको व्यवस्थापनलाई चुनौती के छ। चुनौती भनेको यसले फेस गरेका थ्रेटहरू हो, व्यवस्थापनलाई धम्कीहरू के हो। कोभिड आयो, यस्तै पेन्डामिक आउँछ, कोभिड जस्तै पेन्डामिक चाइनामा उहाँ मान्छेहरू, जापानमा मान्छे मर्न लाग्यो भन्छ है, एउटा भाइरस आएको छ कि त्यहाँ चाहिँ यो 24 घन्टाभित्र मान्छे मर्ने, अब त्यस्तो आयो, भोलि के फेरि त्यस्तै आउने हो कि, त्यस्तै पेन्डामिक आउने हो कि है। जाजरकोटमा भूकम्प गयो, फेरि त्यस्तै खालको भूकम्प आएर पहिला 2072मा जस्तै भूकम्प आएर ब्याङ्कका संस्थाका घरहरू सम्पत्तिहरू सिद्धिने पो हो कि, एउटा थ्रेट त त्यसले पनि दिइरहेछ नि है। बाढी आएर सिद्धाउने पो हो कि, पहिरो आएर सिद्धाउने हो, एउटा थ्रेट त छ नि त होइन। हो यस्तै व्यवस्थापनलाई हुन सक्ने के डिजास्टरहरू, विभिन्न खालका यस्ता डिजास्टरहरूको थ्रेट छ। मैले एउटा इक्जाम्पल भनेको है। अब नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङमा आयो भने विदेशी ब्याङ्कहरूलाई नेपालमा सजिलै शाखा खोल्न दिन्छ, उनीहरूलाई काउन्टर खोल्न दिन्छ, शाखा खोल्न दिन्छ, उनीहरूले आफ्नो सम्पर्क कार्यालय खोल्न सक्छन्। विदेशी ब्याङ्कहरूलाई ब्रान्च खोल्न दिन्छ भने विदेशी ब्याङ्कहरूले एउटा जाइन्ट ब्याङ्कहरू, तिनीहरू ठुलो हिसाबले मल्टिनेसनल ब्याङ्कहरू भोलि नेपालमा आएर काम गर्यो भने नेपालको ब्याङ्कहरूसँग चाहिँ सानो क्यापिटल लगानी गर्न सक्ने क्षमता थोरै, ठिक छ, एउटा चाहिँ क्यापिटल बेस थोरै भएको अनि यहाँको कस्ट बढी भएको ठाउँमा उनीहरूले लो कस्टमा हाई क्यापिटल बेसमा आएर भटाभट लगानी गर्यो भने ब्याङ्किङ त खोजिदिन्छ नि त उनीहरूले है। त्यो एउटा थ्रेट त छ होला त, छैन र? त्यस कारणले त नेपाली ब्याङ्कहरू अब ठुलो ठुलो उनीहरूको क्यापिटल बेस बढाउँदैछन्, अझै पनि क्यापिटल बेसमा अड्केर अहिले पुँजी कोष पुऱ्याउन नसकेर अम्मै अम्मै भएको छ। एनपिए बढेको कारणले प्रोभिजन बढ्यो, प्रोभिजन बढिसकेपछि क्यापिटल बेस घटिरहेछ, दिनानुदिन ब्याङ्कहरूको क्यापिटल बेस क्षय भइरहेछ। यहाँहरूले बुझ्नु होला त्यो क्यापिटल बेस कसरी दह्रो गराउने भनेर तनावमा छन् है। अब क्यापिटल चार्ज हुन्छ पुगेन भनेर एनआरबीले ठुलो चार्ज गर्छ, मेन समस्या नै त्यही हो अहिलेको। अब त्यसो भए थ्रेट त धेरै रहेछ त। प्रविधिको कुरा गर्नुभयो भने, प्रविधितिर कुरा गर्नुभयो भने मैले एकछिन नोट गरेँ, एउटा इक्जाम्पल मात्रै। समस्या के हो र च्यालेन्जेस के हो भन्ने कुरा हो। समस्या अर्कै कुरा हो, भइरहेका व्यथितिहरू, अहिले भइरहेका व्यथितिहरूलाई समस्या भन्ने हो हामीले। थ्रेट भनेको के हो भन्दा केही यस्तो विषयहरू छ है, त्यस्ता म्याटरहरूले हामीलाई एक खालको डर दिइरहेको, हामीलाई सतर्क बनाइरहेछ, त्यस्तो चिजलाई हामीले च्यालेन्जेस भन्छौँ है। यसलाई हामीले अब इस्यु भन्ने कि नभन्ने भन्दै गर्दा इस्यु भनेको इस्युज र च्यालेन्जेस सँगै आयो भने त त्यही च्यालेन्जेसलाई बढी सम्झेर लेख्ने। इस्युज भनेको फेरि सवाल हो, इस्यु भनेको यो भन्न पाइँदैन। इस्युमा के भनिन्छ भन्दा सुन्नु होला, इस्यु भनेको यस्तो सवाल हो जुन विषयमा अनुत्तरित छ, एउटा पक्षले यो राम्रो भन्छ, अर्को पक्षले यो नराम्रो भन्छ। जस्तो महिला नेतृत्व राम्रो कि पुरुष नेतृत्व राम्रो भन्ने, महिला नेतृत्व राम्रो हो कि पुरुष नेतृत्व राम्रो हो भन्नु चाहिँ इस्यु हो। कतिपयले महिलाको नेतृत्वलाई राम्रो मान्छन्, महिलाहरू ट्रान्सपारेन्ट हुन्छन्, महिलाहरू डेमोक्रेटिक हुन्छन्, पोलाइट हुन्छन्, उनीहरू पार्टिसिपेटिभ डिसिजन लिन्छन्, केही पऱ्यो भने अरूसँग सल्लाह सुझाव लिन्छन्, नातिएर धैर्य भएर निर्णय गर्छन्, समय लगाउँछन् निर्णय गर्न, सहभागितामूलक निर्णय गर्छन्, पोलाइट हुन्छन्, नम्र हुन्छन् महिलाहरू। अब महिलाको उच्च तहमा पुगेका महिलाहरूले गरेको नेतृत्व राम्रो हुन्छ भन्ने पनि एक थरी छन् भने एक थरीले पुरुषहरू चाहिँ स्ट्रेट फरवर्ड हुन्छन् है, पुरुषहरू स्ट्रिक्ट हुन्छन् अनि उनीहरू चाहिँ सेल्फ गाइडेड हुन्छन् अनि उनीहरूले सोलो डिसिजन गर्छन्, उनीहरू सिङ्गल डिसिजन गर्छन्, आफैले डिसिजन गर्न सक्छन्। म चाहिँ पुरुष नेतृत्वहरू एकल निर्णय गर्न सक्छन्, सहभागितामूलक भन्दा पनि एकल निर्णय गर्न सक्छन्, कडा हुन्छन्, अलिकति महिलाभन्दा कडा हुन्छन्, यिनीहरू सिधा हिँड्न सक्छन्, अगाडि हेर्न तपाईँको एउटा भिजन राख्न सक्छन् भन्ने छ। यो मैले अहिले भनेको होइन, यो ठुलो डिबेट भएको, धेरै चाहिँ यस्ता इस्युहरूको बारेमा डिबेट भइरहन्छ। हार्वर्ड युनिभर्सिटीमा प्रोफेसरहरूको डिबेट हुन्छ भाइ बहिनी, हेर्न सक्नुहुन्छ हजुरले। अब त्यहाँ भनेकै छ त, त्यसो भए त्यो आधीले महिला राम्रो भनेर प्रुभ गरेको छ, आधीले पुरुष। त्यो विषय जुन विषय विश्वभरि नै महिलाको नेतृत्व राम्रो मानियो भने त्यो जनरलाइज भयो, त्यो चाहिँ डिबेट भएन, त्यसलाई इस्युमा राख्न सकिएन। इस्यु भनेको त्यस्ता विषयहरू हो जुन विषय चाहिँ मा राम्रा केहीले राम्रो केहीले नराम्रो भनेर अनुत्तरित भएका विषयहरूलाई हामीले इस्यु भन्छौँ है। यो इस्यु र च्यालेन्जेसको विषयमा मैले अहिले हजुरलाई क्लियर गरेँ। अब यसका टर्म्सहरू लेख्दै जाउँ। ग्लोबलाइजेसनलाई राख्न सकिन्छ एमर्जिङ च्यालेन्जमा, अहिले पनि राख्न सकिन्छ, स्टिल यसको इम्प्याक्ट अझै पनि छ। एकछिनमा कुरा गरौँला। ग्लोबलाइजेसन भनेको के हो? यसो एक लाइनमा च्यालेन्जेस टिभी राखौँ न। ग्लोबलाइजेसन भनेको pressure to compete globally, pressure to compete global organization, pressure to compete global organization or pressure to comply national and international standard while maintaining local relevance. हाम्रो लोकल रेलिभेन्सलाई यो ग्लोबलाइजेसन भनेको के हो? आजको दिनमा विश्वव्यापी सङ्गठनसँग प्रतिस्पर्धा गर्ने, विश्वव्यापी मापदण्डहरूलाई चाहिँ पालना गर्दै विश्वव्यापी सङ्गठनहरूसँग तयार हो के गर्नुपर्ने चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने चुनौती आएको छ। यति नै हो। यसमा हाम्रा चाहिँ स्थानीय स्तरका प्रविधि, स्थानीय काम है, थिङ्क लोकल्ली के अरे थिङ्क चाहिँ ग्लोबल्ली एक्ट लोकल्ली भन्छ नि, त्यो भनेको के हो? एक्ट लोकल्ली है, हाम्रो लोकल रेलिभेन्सलाई कन्सिडर गर्दै हाम्रा हाम्रा सान्दर्भिकताहरू आफूसँग भएका कुराहरूलाई चाहिँ प्रयोगमा ल्याउँदै हामीले ग्लोबल्ली कम्पिट गर्ने हो। यो यसको मिनिङ के हो? ग्लोबलाइजेसन भनेको यो म्यानेजर, आजको म्यानेजरसँग today's manager are to be ready for operating their organization globally. ठिक छ, आफ्नो अर्गनाइजेसनलाई ग्लोबल्ली रन गर्नुपर्ने एउटा कम्पिटिसन छ भने है, globally, and they are to be ready for working in global organization. एकातिर ग्लोबल अर्गनाइजेसनमा काम गर्नुपर्ने, अर्कोतिर आफ्ना सङ्गठनलाई विश्वव्यापी सङ्गठनमा काम गर्नुपर्ने चुनौती पनि छ भने आफ्ना सङ्गठनलाई विश्वव्यापी बनाउनु चुनौती छ। विश्वव्यापीकरणलाई यसरी पनि हजुरले भन्न सक्नुहुन्छ। टुडेज म्यानेजर है have pressure for managing global organization and organization globally. Today's manager have pressure for working in global organization and run their organization globally. मैले भनेको बुझ्नुभयो? आफ्ना सङ्गठनलाई विश्वव्यापी बनाउने र विश्वव्यापी सङ्गठनमा काम गर्नुपर्ने या त विश्वव्यापी सङ्गठनहरूलाई प्रतिस्पर्धा गर्नुपर्ने, आफ्ना स्थानीय आफ्नो देशको स्थानीय चाहिँ नीति कानुनमा रहेर यतातिर आफ्नो आन्तरिक नीति कानुन मर्यादा स्तर कायम गरेर सङ्गठन सञ्चालन गर्दै विश्वव्यापी सङ्गठनहरूसँग प्रतिस्पर्धा गर्ने चुनौती छ। अब यहाँ भाषा है, वर्किङ कल्चरका कुरा भनेको आफ्नो लोकल रेलिभेन्स हो। त्यो लोकल रेलिभेन्सलाई कायम राख्दै विश्वव्यापी सङ्गठनसँग, ठिक छ, आफ्ना चाहिँ स्थानीय सन्दर्भहरूलाई मध्यनजर गर्दै विश्वव्यापी सङ्गठनहरूसँग प्रतिस्पर्धा गर्ने चुनौती। ल, यो छ अहिले एउटा, यो राख्न सक्नुहुन्छ। टेक्नोलोजीको कुरा गरौँ, टेक्नोलोजीको कुरा गरौँ, प्रविधिको कुरा गरौँ। प्रविधिमा यस्ता यस्ता प्रविधिहरू आइसकेका छ साथीहरू। प्रविधिको कुरा गर्नुहुन्छ भने तपाईँले है सुन्नुभएकै छ नयाँ प्रविधिहरू। अब अहिले चाहिँ रोबोटिकको कुरा छ, अटोमेसनको कुरा छ, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा छ है।
एआई छ नि, एआईको जमाना छ। इन्टिग्रेटिङ एमर्जिङ टेक्नोलोजिज है, तपाईँको एआईको कुरा छ है, ब्लक चेनको कुरा छ in business process, integrating and updating के अरे एडप्टिङ लेटेस्ट मोडर्न टेक्नोलोजी, अटोमेसन है, लाइक अटोमेसन, तपाईँको रोबोटिक्स होइन, artificial AI in business process, आफ्ना व्यावसायिक प्रक्रियाहरूमा, व्यवसायको चाहिँ जुन उत्पादन प्रक्रिया हुन्छ, व्यवसायका विभिन्न प्रक्रियाहरूमा, प्रोसेसहरूमा, आफ्ना व्यवसायका चरणहरूमा यो आधुनिक प्रविधिहरू जस्तै यो रोबोटलाई है चाहिँ स्वचालित मेसिनहरू र कृत्रिम चाहिँ तपाईँको व्यक्तिलाई कृत्रिम बौद्धिकतालाई artificial intelligence, AI, robot, robotic, automation integrate गर्नु छ, एकीकृत गर्नु छ आफ्नो बिजनेस प्रोसेसमा। यिनीहरूलाई एकीकृत गर्नुपर्ने, यिनीहरूलाई अपडेट गर्नुपर्ने, के अरे एडप्ट गर्नुपर्ने चुनौती छ। होइन, किन चुनौती छ भन्दा प्रतिस्पर्धीले यस्ता एआईमा काम गर्न लागिसक्यो, एआईलाई इन्टिग्रेट गरेर काम गरिसक्यो, रोबोट युज गरेर काम गर्न लागे, अटोमेसनमा गइसक्यो भने हामी यदि यस्ता प्रविधिहरूलाई प्रयोग गरेनौँ भने हाम्रो एफिसियन्सी लो हुन्छ, हाम्रो कस्ट हाई हुन्छ, हामी कम्पिटिटरसँग चाहिँ के गर्न सक्दैनौँ, चाहिँ प्रतिस्पर्धा गर्न सक्दैनौँ। So to compete, to integrate latest advance technologies like AI, robotic, automation है, यो चाहिँ च्यालेन्जेसको रूपमा रहेको छ। बुझियो होला। प्रति यो चाहिँ प्रविधिको चुनौती भनेको यो अहिले उदयमान प्रविधिहरू, अहिले बजारमा आइरहेका चाहिँ बजारमा जति नयाँ चाहिँ टेक्नोलोजीहरू आउँछ, त्यस्ता टेक्नोलोजीहरूलाई प्रयोग गरेर आफ्नो एफिसियन्सी इन्हान्स गर्नुपर्ने चुनौती छ। यसलाई इन्टिग्रेट गरेर एफिसियन्सी इन्हान्स गर्नुपर्ने छ, हाम्रा कस्टहरू, क्वालिटीहरू बढाउनु पर्ने चुनौती छ, नत्र भने हामी बिजनेस फेलर हुन्छ भन्ने यो चाहिँ बुझेकै छ। अर्को सोसल रेस्पोन्सिबिलिटी, सोसल रेस्पोन्सिबिलिटिज, सामाजिक उत्तरदायित्वका चुनौतीहरू, समाजको अपेक्षा है। अब यो के हो त भन्दा प्रेसर टु आजको म्यानेजरसँग यो लेटेस्ट प्रेसर हो। अहिले ब्याङ्किङमा सबैभन्दा धेरै अझै समस्या छ, समस्या भन्नुमा चुनौती छ ब्याङ्किङमा। जसले पनि है, अहिले वडा वडामा हेर्नुभयो भने एउटा वडामा सानो केही गर्नु पर्यो भने नि ब्याङ्कहरूलाई बोलाउने, अनि चाहिँ नगरपालिकाले नै ब्याङ्कहरूलाई, ब्याङ्कले त गरिदिन्छ होला भने यति हायर छ एक्सपेक्टेसन, अपेक्षा बढ्दैछ समाजको अपेक्षा। चाहिँ मैले ब्याङ्कतिर भन्दा पनि ओभरअल संस्थाहरूको हिसाबबाट भनिरहेको छु, अहिले नेपालको कुरा गरिरहेको छु। हाम्रा सङ्गठनहरूप्रति समाजको अपेक्षा यस्तो धेरै बढ्दो गएको छ। यसरी बढ्दै गएको अपेक्षालाई पुरा गर्नु, समाजको संस्थाप्रतिको अपेक्षा बढ्दो छ, निरन्तर बढ्दो छ। उनीहरूका समाजले संस्थाप्रति राखेका अपेक्षाहरू पुरा गर्नुपर्ने आजको चाहिँ चुनौती छ। एउटा चाहिँ तपाईँले उनीहरूको एउटा निड र एउटा चाहिँ डिमान्डलाई फुलफिल गर्नुभयो भने उनीहरूको डिमान्ड र निड एक्सपेक्टेसन हाइयर छ, राइजिङ छ। त्यस्तो राइजिङ जस्तो अहिले ब्याङ्किङकै कुरा गर्नुभयो, नेट प्रफिटको 1% सिएसआरमा कन्ट्रिब्युट गरिन्छ, त्यसले पुगेन, त्यसमा अझै फर्दर उनीहरूको एक्सपेक्टेसन बढ्दै गइरहेछ। हो, यो प्रेसर हो, pressure to fulfill the need and higher expectation of societies है। यहाँ इन्भाइरोमेन्टल प्रोटेक्सनका कुरा छ, सस्टेनेबल प्र्याक्टिसका कुरा छ, एउटा दिगो विकासका कुरा छ होइन, ग्रिन ब्याङ्किङ अथवा ग्रिन ब्याङ्किङ भन्दा पनि ग्रिन अर्गनाइजेसन म्यानेजमेन्टको कुरा, हरेक सङ्गठनलाई एउटा ग्रिनरीको हिसाबबाट चलाउनु पर्ने, दिगो विकासलाई सहयोग गर्नुपर्ने गरी चलाउनु पर्ने छ, वातावरणलाई प्रोटेक्सन गर्नुपर्ने चाहिँ चुनौती छ। यो यसैमा राख्नु पर्ने छ। संस्थाको समाजप्रतिको दायित्व है, इन्भाइरोमेन्टललाई प्रोटेक्ट गर्ने, टु प्रोटेक्ट इन्भाइरोमेन्ट है, टु इन्हान्स सस्टेनेबल डेभलपमेन्टको कुरा छ है। अब these are the significant challenges, यसलाई पनि बुझ्न सक्नुहुन्छ। Implementing sustainable practice and meeting environmental regulation है, वातावरण सम्बन्धी विभिन्न नीति कानुनहरू छ। इम्प्लिमेन्टिङ इन्भाइरोमेन्टल रेगुलेसन एन्ड के गर्ने भन्दा चाहिँ तपाईँको यो चाहिँ implementing sustainable practice and meeting environmental regulation is the और यसलाई हजुरले to meet the higher expectation of society, implementing चाहिँ sustainable practice and meeting environmental के गर्न सकिन्छ? रेगुलेसन। यो हाम्रो चुनौती हो। वातावरणका नीति कानुनहरूलाई पालना गर्दै वातावरणलाई एउटा दिगो विकास गर्न सघाउने र समाजको बढ्दो अपेक्षा पुरा गर्नुपर्ने चुनौती। समाजको अपेक्षा एकातिर बढ्दैछ, अर्कोतिर वातावरणलाई चाहिँ हामीले के गर्नुपर्छ? जोगाउनुपर्छ। अर्को हामी दिगो विकासलाई चाहिँ सघाउने गरी हामी अगाडि बढ्नुपर्नेछ। विभिन्न वातावरणीय नीति कानुनहरूलाई हामी पालना गर्नुपर्नेछ। भाइ बहिनी, व्यवसाय सञ्चालन गर्दा सानो एउटा पोल्युसन निस्किन नि भएन है, इन्भाइरोमेन्टमा नेगेटिभ एक्सटर्नालिटी क्रिएट गर्नु भएन। यहाँले बुझ्नु भएको छ, नेगेटिभ एक्सटर्नालिटी बिजनेस चलाउँदै गर्दाखेरि अरूलाई हार्म हुनु भएन, सोसाइटीलाई चाहिँ कन्ट्रिब्युट गर्नु पर्यो। सोसाइटीको है अनरले मात्रै कमाउनु भएन, हामीले कमाएको कुरा उनीहरूलाई चाहिँ कन्ट्रिब्युट गर्नु पर्यो, सेक्रिफाइस गर्नु पर्यो सोसाइटीमा। सो यो सेक्रिफाइसको लेभल चाहिँ उनीहरूले अझै हायर एक्सपेक्टेसन छ, सोसाइटीमा धेरै गरोस् संस्थाले भन्ने एक्सपेक्टेसन अपेक्षा बढ्दो छ। तिनीहरूको समाजको बढ्दो अपेक्षा पुरा गर्दै समाजको दिगो विकास, ठिक छ, समाजको विकास, समाजमा चाहिँ एउटा वातावरण संरक्षण, समाजका भएका नीति कानुनहरू पुरा गर्दै समाजको अपेक्षा पुरा गर्नुपर्ने चुनौती अहिलेको चुनौती हो। यो एकदम लेटेस्ट चुनौती हो। अहिले एकदम गाह्रो छ बिजनेसहरू खोल्नलाई है। जे सुकै गर्नु पर्यो भने तपाईँले सिफारिस ल्याउनु पर्ने हुन्छ। त्यो व्यवसायले समाजमा असर गर्छै गर्दैन भनेर वडाले सिफारिस दिन्छ। ठुलो चाहिँ हरेक ठाउँ ठाउँबाट तपाईँले सिफारिस लिएर मात्रै दर्ता हुन्छ। यो भनेको त्यही हो, इन्भाइरोमेन्टललाई ह्याम्पर गर्नु भएन तपाईँले। त्यसै गरी अहिलेका लिगल कुरा गरौँ, लिगल एन्ड रेगुलेटरी प्र्याक्टिसको कुरा गरौँ। रेगुलेटरी प्र्याक्टिस यो हामीलाई खास चाहिने हुनाले रेगुलेटरी नीति नियमका कुरा गरौँ है, कानुनी नियम कानुनका अभ्यासका कुरा गरौँ, नियम कानुन अभ्यासको कुरा। रेगुलेटरले फ्रिक्वेन्टली नीति नियमहरू चेन्ज गरिरहेछ है। Pressure to implement frequently changing regulation by regulatory body. यो नियमकारी निकायले बारम्बार परिवर्तन गरेका नीति नियमहरू कानुनहरूलाई पालना गर्दै अगाडि बढ्नुपर्ने चुनौती छ अहिले। तपाईँले एउटा कानुनको कुरा गर्नुहोस्, एउटा सानो नियम कार्यान्वयनमा आएको हुन्छ, लगत्तै फेरि चेन्ज गर्छ, यसले कति असर गर्छ होला भन्नु त? ब्याङ्किङमा यति धेरै असर चाहिँ अप्ठ्यारो हुन्छ भाइ बहिनी, तपाईँले अलि ध्यान दिएर गहन तरिकाले सुनिदिनु होला। राष्ट्र ब्याङ्कले एउटा निर्देशिका चेन्ज गर्यो, त्यो निर्देशिका अनुसार काम भइरहन्छ, फेरि लगत्तै चेन्ज गरिदिन्छ, फेरि चाहिँ त्यसले कति झमेला आउँछ, फेरि काम एउटा केवाइसीको फर्मेट मात्रै, केवाइसीको फर्ममा यो चिज हाल्ने, ल केवाइसी भर्नलाई भन्यो, फेरि केवाइसीको फर्मेट अर्को भयो भने ग्राहकलाई फेरि बोलाउनु पऱ्यो, फेरि काम गर्नु पऱ्यो, फेरि रिसोर्सेस किल हुनु पऱ्यो, फेरि टाइम जाने भयो, फेरि ग्राहकलाई बोलाएर झमेला हुने भयो। कति एउटा सानो मात्रै चेन्ज गरिदियो रेगुलेटरले भने पुरै हाम्रो प्र्याक्टिसलाई चाहिँ कति जटिलता थपिदिन्छ भने हाम्रो रेगुलेटर त सिचुएसन अनुसार चलिरहेछ, रेगुलेटरले सिचुएसन अनुसार लिगल रेगुलेसन चाहिँ जारी गर्छ भने त्यस्तो एकदम फ्रिक्वेन्टली चेन्जिङ इन्कन्सिस्टेन्ट छ क्या रेगुलेटर, रेगुलेटरका रुल्सहरू इन्कन्सिस्टेन्ट छ है, एकदम बारम्बार परिवर्तित नीति कानुनहरू छ, त्यसलाई पालना गरेर अगाडि बढाउनु पर्ने एकातिर। यहीँनिर अर्को पोलिटिकल इन्स्टेबिलिटी छ, अहिलेको राजनैतिक अस्थिरता। अहिलेको कुरा के गरिरहेछ थाहा छ? राजनैतिक इन्स्टेबिलिटी अहिलेको चुनौतीको कुरा गर्नुहुन्छ भने अहिलेको चुनौती भनेको ब्याङ्किङमा, ठ्याक्कै ब्याङ्किङमा भने सहकारीको बढ्दो के छ चाहिँ संस्थाको सुशासनको कमजोरी। सहकारीको लोनहरू उठ्यो भने बल्ल ब्याङ्कको एनपिए घट्छ भनेर हिजो अस्ति मात्रै गभर्नरले बोलेको सुन्नुभयो होला। एउटा ठेकदारहरूको पेमेन्ट, ठेकेदारको पेमेन्ट ठुलो छ, 3 वर्षदेखि पेमेन्ट भएको छैन, यसले पनि एनपिए ठुलो एनपिए ठुलो एनपिए ठेकदारहरूको पेमेन्ट कन्स्ट्रक्सन कम्पनीहरूको छ, यो पेमेन्ट गरिदिनु पर्यो, अर्थ मन्त्रालयसँग कुरा गरिरहेछौँ भन्दैछ। मैले सुनेको हिजो अस्ति मात्रै गभर्नरको कुरा न्युजबाट सुनियो भनेको पढेर उहाँले भनेको एनपिएको ठुलो साइज चाहिँ त्यो त अब होल इन्टिग्रेट गर्ने, डेटा इन्टिग्रेट गर्ने ठाउँ एनआरबी भयो, एनआरबीको चाहिँ गभर्नरले बोलेपछि यसलाई आधिकारिक मान्न सकिन्छ। ठेकदारको पेमेन्ट चाहिँ भयो भने ठेकदारहरूकोबाट ठुलो एनपिएको साइज घट्छ। अनि अर्को भनेको ब्याङ्कहरूलाई प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पारेको सहकारीको चाहिँ यो चाहिँ जुन छ अहिलेको सहकारीको समस्या समाधान भयो भने बल्ल एनपिए समस्या समाधान हुन्छ, ब्याङ्किङको समस्या समाधान हुन्छ भनेर भने त्यसको लागि राजनीतिक स्थिरता चाहिन्छ अरे। राजनीतिक स्थिरता भनेको एउटा राम्रो कानुन बनाएर अगाडि बढ्नुपर्छ, उथल पुथल हुनु हुँदैन भनेको, यो पनि बुझियो है। अब हामीले keeping with frequently changing regulation and ensuring compliance across different business unit, हाम्रा हरेक चाहिँ रेगुलेटरले बारम्बार परिवर्तन गरेका, रेगुलेटरले, नियमकारी निकायले बारम्बार परिवर्तन गरेका कानुनहरूलाई हाम्रा चाहिँ व्यवसायका हरेक तहमा कार्यान्वयनमा ल्याउनु पर्ने चुनौती छ। रेगुलेटरले, नियमकारी निकायले परिवर्तन गरिरहने नीति नियमहरूलाई हामीले अभ्यास गरेर अगाडि बढ्नुपर्ने चुनौती छ। कानुनहरू बारम्बार परिवर्तन भइरहेछ। यस्ता परिवर्तित कानुनहरूलाई हामीले बारम्बार के गर्नुपर्ने, अभ्यासमा ल्याउनु पर्ने चुनौती छ, एउटा चुनौती। अब अर्को चुनौतीको कुरा गर्नुहुन्छ भने अहिले स्पिरिचुअलिटी, आध्यात्मिक व्यवस्थापनको चुनौती छ। स्पिरिचुअलिटी म्यानेजमेन्ट, आध्यात्मिक व्यवस्थापन। यो भनेको के त भन्दा challenges to provide time for meditation है एन्ड स्ट्रेस चाहिँ relaxation. Employees are demanding time for praying है। उनीहरूले प्रेको लागि अब चाहिँ कोही चाहिँ म मस्जिद जान्छु सर न होइन, नमाज पढ्न जान्छु भन्छ। कोही बुद्धिस्टले म आज मेरो ध्यान गर्नु छ भन्छ। अब इम्प्लोइहरू त यस्तो इन्क्लुसिभ छन् नि, कति समावेशी मान्छे छ, कुनै धर्म, यो धर्म त्यो धर्मका मान्छे छन् भने उनीहरूले टाइम माग्छन्, जसरी जानु पर्यो, 1 बजे नमाज पढ्न जानु पर्यो। मुस्लिम कर्मचारी छ भने शुक्रबार 1 बजे नमाज पढ्न निस्किन्छ। अब उसलाई दिने कि नदिने है? हो, यो अहिलेको च्यालेन्जेस हो भाइ बहिनी। They are demanding for meditation, to provide time for meditation and उनीहरूसँग भएका तनावहरू, स्ट्रेसलाई चाहिँ रेड्युसिङ है, स्ट्रेस रेड्युस गर्नलाई, उनीहरूका आफ्ना तनाव कम गर्नलाई मेडिटेसनका लागि टाइम दिनुपर्ने चुनौती। यो भनेको टाइम फर, अब अर्गनाइजेसनले के गर्नु पर्यो भने इम्प्लोइको आध्यात्मिक व्यवस्थापनको लागि, उनीहरूको तनाव कम गर्ने, उनीहरूको धर्मलाई अगाडि बढाउनु पर्ने त्यस्तो विषयमा समय दिनु पर्यो। अध्यात्म व्यवस्थापनको लागि समय छुट्याउनु पर्ने। यो सङ्घीय निजामती ऐनमा यो विषय समेट्ने भनिएको थियो, तर मैले ड्राफ्टमा त कहीँ देखिनँ। यहाँ चाहिँ यो पनि आगामी दिनमा यो पनि एडजस्टमेन्ट भएर आउँछ भाइ बहिनी है। यो अहिलेको चुनौती हो। यो चाहिँ हरेक कार्यालयमा यस्तो समस्या छ। समस्या भने यो चुनौतीको रूपमा आएको छ। कर्मचारीहरूले बिचमै ल आज यसमा यो ध्यान गर्न जानु छ, यसमा जानु छ भनेर माग्ने परिपाटी बढिसकेको छ। त्यसै गरी इम्पावरमेन्टको च्यालेन्जेस, इम्पावरमेन्ट यहाँहरूले बुझिसकेका छ। समावेशिता, इन्क्लुसिभ प्याटर्नबाट हरेक कर्मचारी भर्नादेखि हरेक अवसरमा इन्क्लुसिभ अवसर दिनु पर्यो। इन्क्लुसिभ भनेको समावेशी ढङ्गबाट सबै कर्मचारीलाई न्यायोचित ढङ्गबाट अवसर दिनुपर्ने। व्यवस्थापकीय चाहिँ भूमिकामा, व्यवस्थापकीय चाहिँ अवसरमा डिसिजन मेकिङ होस् है, प्लानिङ होला, त्यसमा to provide equal opportunity to all employees in है on equity in planning and decision making, to provide equal opportunity to every employees in decision making and planning is another challenges. To empowering employees in inclusive pattern is another challenge. यो बुझ्नु होला। समावेशी ढङ्गबाट सबै कर्मचारीलाई निर्णय र योजना बनाउने प्रक्रियामा सहभागी बनाउनु पर्ने। उनीहरू जुन चाहिँ पिछडिएको क्षेत्र है, तल्लो वर्गलाई उत्थान गर्नुपर्ने चुनौती छ। इम्पावर गर्नुपर्ने, सबैलाई समान हक दिएर अगाडि बढाउनु पर्ने चुनौती छ। संस्थागत सुशासनको कुरा गर्नुहुन्छ भने संस्थागत कर्पोरेट गभर्नेन्स, संस्थागत सुशासन यति कमजोर हुँदै गइरहेछ है। टु प्रमोट विक, अब अहिलेको संस्थागत सुशासनको कुरा गरियो भने बढ्दो खस्किँदै गएको, निरन्तर खस्किँदै गएको, ओह्रालो लाग्दै गएको संस्थागत सुशासनलाई चाहिँ बलियो मजबुत बनाउनु पर्ने। संस्थागत सुशासन मात्रै नभएर आन्तरिक नियन्त्रण, इन्टरनल कन्ट्रोल है, हाम्रा इन्टरनल आन्तरिक नियन्त्रण प्रक्रियाहरू अति फितला कमजोर भएको छ। यसलाई बलियो चुस्त दुरुस्त बनाउँदै हाम्रो सङ्गठनका संस्थाका सुशासनलाई मजबुत बनाउनु पर्ने चुनौती हामीसँग आइरहेको छ। यसै गरी अब कर्मचारीहरूले रिमोट वर्क गर्न खोजिरहेछन्। रिमोट वर्क, घरबाट बसेर काम गर्ने, रिमोट वर्क, दूर दराजमा बसेर काम गर्न चाहन्छन्। Flexible working time, flexible work schedule मागिरहेछ इम्प्लोइले। वर्क सेड्युल धेरै पोइन्ट लेख्यो भने छोटो छोटो लेख्न सक्नुहुन्छ। यो पोइन्ट भन्दा पनि ए सानो लाइन, सानो line, to manage or to provide Remote work facility and flexible work schedule लेखिदिँदा भइहाल्छ। यो मैले अहिले पोइन्ट लेखिदिएको हजुरलाई। रिमोट वर्क भनेको यसबाट अझै बुझ्नु होला भनेर, रिमोट वर्क भनेको दूर दराजमा बसेर काम गर्ने कर्मचारीलाई है घरबाट काम गर्ने अवसर दिनुपर्ने हुन्छ है। लामो धेरै टाढा छ इम्प्लोइ भने उसलाई घरबाट काम गर्ने अवसर, जस्तो अहिले देश विदेशमा हेर्नुभयो भने, देशमा भन्दा नि विदेशमा हेर्नुभयो भने चाहिँ आफ्नो आफ्नो देशबाट काम गरेर घरबाट काम गर्ने एउटा फेसिलिटी आइसकेको छ। इम्प्लोइहरूले त्यो डिमान्ड गरिरहेछ है। इन्स्योरिङ प्रोडक्टिभिटी एन्ड इन्गेजमेन्टको लागि, उत्पादकत्व बढाइरहनलाई, कर्मचारी एब्सेन्टमा भएर घरबाट काम गर्छु र प्रोडक्टिभिटी बढ्छ भने त्यो प्रोडक्टिभिटी इन्स्योर बढाउनको लागि है इन चाहिँ इन्क्रिजिङ प्रोडक्टिभिटी or ensuring engagement and communication in remote or hybrid work environment with flexible work schedule भनिन्छ। भनेको कर्मचारीलाई फ्लेक्जिबल वर्क सेड्युल दिने है, पार्ट टाइम सुविधा दिने, बिहान आएर काम गर्ने, बेलुकी आएर काम गर्ने अवसर दिने, घरबाट काम गर्न दिने, वर्क फ्रम होम है, मर्निङ इभिनिङ सिफ्टको वर्क, मर्निङ इभिनिङको व्यवस्था गर्ने, प्रोभाइडिङ फेसिलिटी टु चाहिँ flexible work schedule like morning evening work schedule है, वर्क फ्रम होम, यस्तो फेसिलिटीहरू इम्प्लोयरले मागिरहेछ। टु प्रोभाइड सच फेसिलिटिज भनौँ, यो चाहिँ आजको व्यवस्थापनको चुनौती हो है। यो पनि एउटा एकदम इम्पोर्टेन्ट चुनौतीको रूपमा लिन सकिन्छ भाइ बहिनी है। सबैले मागिरहेको व्यवस्था हो यो। अहिले घरबाट काम गर्छु नि सर, एक दिन घर जान्छु, घरबाट काम गर्छु नि, अथवा घर नजिकैको ब्रान्चमा गएर काम गर्छु नि भनेर माग्न लाए, काजमा जान्छु भन्ने यहीँ यहीँ राख्न सकिन्छ। अब तपाईँले हाम्रा एकातिर हेऱ्यो भने हाम्रा डाटाहरूको कुरा गरौँ एक लट है। डेटाहरू ब्याङ्किङमा एकपटक 3 दिनसम्म ब्याङ्कहरू बन्द गरे, 24 घन्टा त अलमोस्ट बन्द गरे ब्याङ्कहरूले, ब्याङ्कै बन्द भयो। ह्याकरले तिमीहरूको सब डाटा तानिदिन्छु भन्यो, अनि 3 दिन, 2 दिन कि 3 दिन चाहिँ 2077 सालतिर होला। Protecting sensitive information from cyber threat and complying with data privacy regulation. डाटालाई सुरक्षित गर्नुपर्ने हुन्छ। डेटा प्राइभेसीको कुरा है, data privacy, protecting data privacy and security, डाटाको सुरक्षा गर्ने, गोपनीयता कायम गर्दै सुरक्षा गर्नुपर्ने एउटा थ्रेट छ। अहिले ह्याकरहरू छन्, विभिन्न खालका ह्याकरहरूले चाहिँ तपाईँको चाहिँ थेफ्ट गर्ने, डाटालाई चाहिँ तपाईँको थेफ्टको कुरा छ, डाटालाई उनीहरूले चोरी गर्नेदेखि होइन, डेटाहरू मिसयुज गर्नेदेखि उनीहरूले दुरुपयोग गर्ने, विभिन्न खालका डाटाहरूमा एक्सेस बनाउने उनीहरूले है। ह्याकरहरूले के गरिरहेछन्? ह्याकरहरूले increasing their capacity to access on the होइन अर्गनाइजेसनल डेटा। अनि त्यो त्यसबाट जोगाएर के छ त भन्दा challenges to protect sensitive information from cyber threat and complying data security regulation. अहिलेका चाहिँ हाम्रा डेटाहरूलाई कसरी सुरक्षित गर्ने भन्ने कुरा नियमकारी निकायले बनाएका कानुनहरू छन्। हाम्रा तथ्याङ्कहरू, हाम्रा सूचनाहरूलाई सुरक्षित राख्दै यस्ता साइबर थ्रेटहरूबाट, ठिक छ, साइबर थ्रेटहरूबाट हामीले हाम्रा डेटाहरूलाई सुरक्षित गर्नुपर्ने, साइबर थ्रेटबाट हाम्रा डाटालाई गोपनीय राख्दै सुरक्षित गर्नुपर्ने र डेटा सम्बन्धी भएका नीति कानुनहरूलाई पालना गर्नुपर्ने अर्को चुनौती छ भाइ बहिनी। यो पनि यहाँहरूले राख्न सक्नुहुन्छ। हाम्रा कर्मचारीको नैतिकताको कुरा गर्नुहुन्छ, मोरालिटी, डिसिप्लिन, इम्प्लोइका डिसिप्लिन, मोरालिटी यति धेरै चेन्ज डिग्रेडिङ छ है। अब कर्मचारीका मोरालिटीको कुरा गरौँ, डिसिप्लिनका कुरा गरौँ, कर्मचारीका इन्भल्भमेन्टको कुरा, कमिटमेन्टका कुरा गरौँ, कर्मचारीहरूको प्रतिबद्धता है, सङ्गठनप्रति प्रतिबद्धता। अब भन्ने हो भने 10देखि 5 गर्ने, 5 10 to 5को चाहिँ वर्क कल्चर भइसकेको छ। कर्मचारीहरू डिभोटेड छैन, अर्गनाइजेसन सिटिजनसिप बिहेभियर छँदै छैन इम्प्लोइमा है। डिसिप्लिन, मोरालिटी, कमिटमेन्ट चाहिँ डिग्रेडिङ छ। यसलाई टु मेन्टेन है, टु मेन्टेन चाहिँ तपाईँको discipline, morality, commitment of employee है, यो चाहिँ अनदर च्यालेन्जेस छ। तिनीहरूलाई सबैलाई मिलाउन सक्ने एउटा चाहिँ एउटा आचरण लागू गरेर कर्मचारीका नैतिकता, कर्मचारीका अनुशासन, कर्मचारीका प्रतिबद्धता, सङ्गठनप्रतिको चाहिँ एउटा यिनीहरूको जिम्मेवारी, भूमिकालाई अभिवृद्धि गर्नुपर्ने आजको दिनको चुनौती छ व्यवस्थापनसँग।
त्यति मात्र नभएर कर्मचारीहरू एकदम छिटो छिटो जागिर छोडेर अन्त सर्ने परिपाटी छ है। ट्यालेन्ट रिटेन्सन गर्नुपर्ने चुनौती छ आजको दिनमा। ट्यालेन्ट रिटेन्सन अर्गनाइजेसनमा जोगाउनु पर्ने चुनौती छ, ठिक छ। ट्यालेन्ट रिटेन्सन भनेको है दक्ष योग्य व्यक्तिलाई सङ्गठनमा जोगाउनु पर्ने चुनौती छ, जोगाउने चुनौती छ भने बुझ्नुभएकै छ। जहाँबाट पनि कर्मचारी हिँडिरहेछ। Retaining and attracting top talented employees in the organization in a competitive job market. यो अहिले प्रतिस्पर्धी चाहिँ श्रम बजारमा, प्रतिस्पर्धी श्रम बजारमा दक्ष जनशक्तिलाई सङ्गठनमै जोगाएर राख्ने र चाहिँ दक्ष योग्य व्यक्तिलाई सङ्गठनप्रति आकर्षित गर्नुपर्ने अर्को चुनौती छ। होइन भने यसले ब्रेन ड्रेन बढाइरहेको छ। अत्याधिक ब्रेन ड्रेन बढेको अवस्थामा अहिलेको युवा पलायनको कुरा गर्नुभएको छ भने हेर्नुहोस्, यति धेरै चुनौती छ, भोलिका दिनमा इम्प्लोइ नै नभेटिने अवस्था छ। दिनमै तपाईँको चाहिँ महिनामा 6,000देखि 8,000 9,000 मान्छे बाहिरिन्छन् साथीहरू है। दक्ष जनशक्ति 10,000सम्म महिनाको बाहिर जाँदाखेरि चाहिँ भने 10,000 जाँदै गर्दा 1,20,000 चाहिँ हरेक वर्ष न्यूनतम 1,20,000 जनशक्ति बाहिरिन्छ भने यसरी जनशक्ति बाहिरिँदै जाँदाखेरि यो हिस्ट्रीदेखि हेऱ्यो भने झन्डै चान्चुन 80-90 लाख मान्छे बाहिर छ है इम्प्लोइमेन्टमा। यस्तो गर्दै गर्दा एकातिर पपुलेसनको ग्रोथ स्लो हुने र यसरी मान्छे बाहिर जाने भने भोलिको दिनमा दक्ष योग्य व्यक्ति सङ्गठनमा नपाइने, जोगाउन नसकिने अवस्था हुनसक्छ। यो पनि एउटा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो है। अब अहिलेको कुरा गर्नुभयो भने अस्ति भर्खर युक्रेन र रसियाको लडाइँपछि यहाँ हाहाकारी भयो, देख्नुभएकै छ। सामानहरूको मूल्य चकाली बढ्न लाग्यो, तेलहरू नपाइने है। अब पनि विदेशमा केही त्यस्ता घटनाहरू घट्यो, विदेशीहरू देश विदेशहरू आपसमा लड्यो भने हाम्रो सप्लाई चेन नै डिस्टर्ब हुँदो रहेछ। हामीलाई एउटा भनरेबिलिटीको सिचुएसन आउँदो रहेछ, डिस्ट्रप्सन आउँदो रहेछ। सप्लाई चेन म्यानेज गर्नुपर्ने चुनौती छ हामीसँग। सप्लाई चेन म्यानेजमेन्ट, ठिक छ, सप्लाई चेन म्यानेजमेन्टको चुनौती छ अहिले। भनेको के भन्दा देश विदेशका डिस्प्युटहरू, देश विदेशमा हुने घटनाहरूबाट आउन सिर्जित हुन सक्ने समस्याहरू, यसबाट आउन सक्ने अडचनहरूलाई व्यवस्थित गरेर हाम्रो सप्लाई चेनलाई निरन्तर बनाउनु पर्ने चुनौती छ। हामीसँग एउटा विश्वसनीय सप्लायर खोज्नुपर्ने चुनौती छ, ठिक छ। हामीसँग एउटा मात्रै मार्ग छ भाइ बहिनी, हामीले ल्याउनु पर्ने मार्ग भनेको चाहिँ एउटा मात्रै रुट छ है। यसलाई हामीले विभिन्न नाकाहरू खोलेर चाइनासँगको सम्बन्ध पनि अझै राम्रो बनाएर अगाडि बढ्नुपर्ने चुनौती छ। एउटा सङ्गठनको हिसाबबाट भन्दा नि नेपालको हिसाबबाट भनिरहेको छु मैले। अब एउटा ब्याङ्कले त यो गर्न नसक्ला सप्लाई चेन म्यानेजमेन्टको लागि। देशकै व्यवस्थापकीय चुनौतीको कुरा गर्दाखेरि देशमा साँच्चीकै हरेक सार्वजनिक व्यवस्थापन मजबुत बनाउने हो भने है एक ठाउँबाट मात्रै हामीले सामान आयात गर्ने, एक ठाउँसँग मात्रै सप्लाईको चेनलाई एउटा रुट मात्रै नभएर धेरै बनाउनु पर्ने हुन्छ, ताकि ग्लोबल इभेन्ट र डिस्प्युटहरूबाट हाम्रो सप्लाई चेनमा डिस्टर्बेन्स नहोस् भन्नको लागि हामीले यो म्यानेज गर्नुपर्ने हुन्छ। अब यस्तै गरी अहिले कस्टमरको एक्सपेक्टेसन सिमलेस भएको छ। कस्टमरको एक्सपेक्टेसन यति धेरै एक्सपेक्टेसन बढ्दैछ है, ग्राहकको अपेक्षा सङ्गठनप्रति यति धेरै बढ्दै गइरहेको छ, उनीहरूको माग चाहना निरन्तर चाहिँ परिवर्तित छ। त्यो ग्राहकको है चाहनालाई बुझेर डिमान्ड ड्रिभन प्रडक्टहरू जारी गर्नुपर्ने चुनौती छ कि है। अहिलेको च्यालेन्ज भनेको meeting evolving customers expectation, meeting evolving customers expectation for personalize भनौँ एन्ड सिमलेस एक्सपिरियन्स भनौँ। इम्प्लोइका के अरे कर्मचारी के अरे ग्राहकका यस्ता दिनानुदिन बढ्दै गएका अपेक्षाहरू, उनीहरूका असीमित मागहरूलाई पुरा गर्नुपर्ने चुनौती छ। उनीहरूको माग अनुसार चल्न सकेन भने सङ्गठन विलिन भएर जाने हो, यस्तो चुनौती छ। विभिन्न खालका क्राइसिस म्यानेजमेन्ट गर्नुपर्ने चुनौती छ। क्राइसिस म्यानेजमेन्ट थाहा छ यहाँलाई, विभिन्न डिजास्टरहरू हुन्छ, नेचुरल डिजास्टरहरू, पेन्डामिक्सहरू आयो, अस्तिको पेन्डामिक्स, फेरि यस्ता पेन्डामिक्सहरू आउन सक्छ र संस्थालाई हार्म पुर्याउन सक्छ। त्यस कारणले त्यस्ता पेन्डामिक्सहरू र तपाईँको नेचुरल डिजास्टरहरूलाई हामीले चाहिँ इफेक्टिभली म्यानेज गर्नुपर्ने हुन्छ। त्यसको लागि preparing for and effectively managing, preparing for and effectively managing crisis भनौँ है, like pandemics or natural disaster, यो हामीले प्राकृतिक विपत्ति है, यस्ता पेन्डामिक्सहरूबाट आउन सक्ने विपदहरूलाई व्यवस्थापन गर्नुपर्ने र सङ्गठनलाई अगाडि बढाउनु पर्ने चुनौती छ। यो पनि अहिलेको चुनौती हो। अब हाम्रो व्यवसायमा ई बिजनेस लगाउनुपर्छ, प्रमोटिङ ई बिजनेस। अब हामीले बिजनेस म्यानुअली गर्ने होइन, ई बिजनेस, इन्टरनेटको बेसबाट बिजनेस अगाडि बढाउनु पर्यो। फिजिकल लोकेसनमा भन्दा पनि ई बिजनेस बढाउनु पर्यो। And e morality, e ethics of employee, promote ethics of employee, आफ्ना कर्मचारीको ए एथिक्स बढाउनु पर्यो। अहिले ए एथिक्स छैन। इन्टरनेटमा जे पनि गरिदिने, जसले जे गरिदिने, चोरी गर्ने है, इन्टरनेटबाट बिजनेस गर्ने, ट्याक्स नतिर्ने, नैतिकता नै छैन राज्यप्रतिको। हेर्नु त, हरेक बिजनेसहरू इन्टरनेटमा आधारित छन्। इन्टरनेटबाट आधारित बिजनेसहरूलाई रेगुलेसन गर्न सकेको छैन है। इम्प्लोइहरूले यी बिजनेसमा अति धेरै एउटाको युजर अर्कोले प्रयोग गरिदिने, एउटाको चाहिँ कन्टेन्ट अर्कोले चोरी गरिदिने, यस्तो परिपाटी बढ्दो छ। त्यो ए एथिक्सलाई है, ई इथिक्स नै भनिन्छ। इथिक्सलाई कायम गर्नुपर्ने, यसलाई बढाएर अगाडि बढाउनु पर्ने, यी व्यवसाय बढाउनु पर्ने। आजको दिनमा अब बिजनेसहरू ई बिजनेस मात्रै चल्छ भने त्यति बेला ई एथिक्सहरू, इम्प्लोइका ई एथिक्सलाई मेन्टेन गर्नुपर्ने आजको चुनौती हो है। अर्को चुनौती, हामीसँग यति धेरै करप्सन बढ्दैछ, करप्सन, भ्रष्टाचार यति धेरै छ, नीतिगत भ्रष्टाचारको कुरै नगरौँ, यति धेरै भ्रष्टाचार बढ्दछ सङ्गठनहरूमा। यो भ्रष्टाचार बढ्दै गइरहेको भ्रष्टाचारलाई है हरेक तहमा है, to control pervasive corruption at various levels of organization, यस्तो चुनौती छ। अहिलेको चाहिँ निरन्तर बढ्दै गइरहेको चुनौती छ भनेर हामीले भन्न सकिन्छ। यी these are the major challenges, अहिलेको चुनौतीहरू हो साथीहरू है। अब सेक्सुअल ह्यारेसमेन्टको कुरा गर्न सक्नुहुन्छ। राष्ट्र ब्याङ्कमा अस्ति सुन्नुभयो सेक्सुअल ह्यारेसमेन्ट है, लैङ्गिक हिंसा, सेक्सुअल ह्यारेसमेन्ट ब्याङ्किङमा त अत्याधिक बढ्दो छ। यो सङ्गठनहरूमा अति धेरै बढिरहेछ है। खालि चाहिँ रेप केस भनेको छ, के केस भनेको छ, मान्छेहरू ठुल्ठुला मान्छेहरू घरि न्यायाधीश फसाएको छ, घरि को फसाएको छ, भोलि हामी नै फसिन सकिन्छ त्यत्तिकै लगाइदिएर। यो यत्रो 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 ठुलो भइसकेको छ। हेर्नु त कत्रो इस्यु भयो। अस्ति सन्दीप चाहिँ लामिछानेको केस हेर्नु, कत्रो ठुलो इस्यु भयो। यसले पनि तमाम चाहिँ एउटा एउटा साँच्ची भन्यो भने एउटा अर्गनाइजेसनको अलिक ख्यातिप्राप्त व्यक्ति चाहिँ सेक्सुअल ह्यारेसमेन्टमा पर्यो होइन, यस्ता केसमा पर्यो भने यसले सङ्गठनलाई नै पुरै डिस्टर्बेन्स गराइदिएको छ, सङ्गठन नै ध्वस्त हुन सक्ने एउटा चुनौतीको रूपमा रह्यो। एकदम ठुलो छ। यसमा होइन र हो भन्ने मान्छेहरूले गर्दा सङ्गठनमा एउटा विद्रोह हुन्छ है, एउटा आगजनी हुन्छ, द्वन्द्व हुन्छ, सङ्गठनको शान्ति प्रक्रियामा बिथोल ल्याउँछ, सङ्गठनको सारा प्रोडक्सन प्रोसेसमै डिस्टर्ब हुन्छ, बिजनेस प्रोसेसमै डिस्टर्ब हुन्छ। यो पनि भयो है। राष्ट्र ब्याङ्कमै पनि तपाईँको माथिल्लो हाकिम र उसको बिचमा यो केस भएर अहिले एकजना चाहिँ डिरेक्टर भन्दा पनि माथिल्लो डिरेक्टर के एउटा डिरेक्टर तहकै मान्छेलाई निलम्बनमा गरेर राखिरहेछ है। अनि आफ्नै बोसबाट, आफ्नो महिला बोसले उसलाई सेक्सुअल ह्यारेसमेन्टको केस गरेको छ। देख्नुभएकै छ, सुन्नुभएकै छ। यस्तो केसहरू जटिल छ, बढ्दै गइरहेछ नेपालमा, एकदम अत्याधिक बढ्दै गइरहेछ। These are the अहिलेको ब्रेन ड्रेन अति बढिरहेछ। ग्लोबलाइजेसनको कुरा, टेक्नोलोजीका कुरा होइन, लिगलका कुरा। हामीले खास च्यालेन्जेस भन्ने बित्तिकै पेस्टललाई हेर्ने हो। पेस्टल हेर्ने पोलिटिकल, इकोनोमिकल, इकोनोमीबाट हामीले लेख्नै बिर्सेछौँ। अहिलेको slow down, economic slow down, slow down of demand, slow demand, अहिलेको slow down of demand, slow down demand है। अहिले मागको न्यून छ, न्यून मागको अवस्था है अर्थतन्त्रमा। अनि यता एकातिर चाहिँ तपाईँको के छ, कर्जाको माग होइन, कर्जाको मागको चाहिँ अवस्था न्यून छ। यसले गर्दा अर्थतन्त्रमा एउटा स्लो, हरेक चिज, हरेक मागको, कर्जा माग मात्रै नभएर वस्तु तथा सेवाको मागको अवस्था पनि अहिले स्लो छ। यसले अर्थतन्त्रमा एउटा सुस्तता ल्याएको छ। यस्तो यस्तो अवस्थामा सङ्गठनको वस्तु तथा सेवाको माग बढाएर अगाडि बढ्नुपर्ने चुनौती छ। आफ्ना मागै छैन अहिले। किन माग छैन भन्दा कन्जप्सन गर्ने इम्प्लोइहरू अथवा कन्जप्सन गर्ने, मैले इम्प्लोइ भने कन्जप्सन गर्ने कस्टमरहरूको चाहिँ ब्रेन ड्रेन भइरहेछ दिनादिन। जुन खास एक्टिभली कन्ज्युम गर्ने मान्छेहरू छ, एक्टिभली कन्ज्युम गर्ने उपभोक्ताहरू छ, हामीकोबाट यिनीहरू ब्रेन ड्रेन गरिरहेछन्। साँच्ची भन्यो भने एउटा है, एउटा बियरको डिमान्ड गर्ने पनि एक्टिभ पपुलेसनले हो। एक्टिभ पपुलेसन नेपालमा अब बाहिर जाँदैछ। त्यसपछि हाम्रा पसलहरू नचल्नुको कारणहरू, हाम्रा व्यवसायहरू सुस्त हुँदै जानुको कारणहरू, यो पेन्डामिक पछि यति धेरै ब्रेन ड्रेन भयो, यो कोभिड पछि यति धेरै ब्रेन भयो, बिजनेस गर्नेहरू पनि पलायन भए र अरू पनि धेरै पलायन भए। These are the main चाहिँ अहिलेका च्यालेन्जेसहरू। यसलाई रहेर यहाँहरूले मैले धेरै नै भनिदिएको छ, चाहिँ धेरै नै पोइन्ट्सहरू बनाएको छ। यसमा एक एक लाइन लेखेर 15-20वटा पोइन्ट्सहरू यहाँहरूले यहाँ चाहिँ ख्याल गर्नु होला। ल, यसरी जानु होला। च्यालेन्जेस यो ठुलै क्वेसन आउन सक्छ, आयो भने आएको बेलामा यसलाई समेट्न सक्नुहुन्छ जस्तो लाग्छ। अहिलेको प्रब्लमतिर लागौँ। अब समस्या के छ त? व्यवस्थापनका समस्याहरू। तर एक्जाममा पोइन्टहरूले एक्सप्लेन पनि गर्नुपर्छ कि यतिकै लेख्ने होइन? एक्जामलाई एक एक पोइन्ट लेख्ने, एक एक लाइन लेख्ने कि यसैलाई बिसाएर एक एक लाइन लेख्ने? Sir financial matter slow down पछिको पोइन्ट्स के हो sir? Slow down demand, demand slow down छ। अहिलेको मागको स्लो छ नि त हरेक क्षेत्रमा हेर्नु न, कर्जाको माग मात्रै होइन नि, एउटा पसलमा लुगा किन्ने पसलेले पनि अहिले किन्नै आउँदैन। एउटा चाहिँ ग्यास पसलमा मागको कमी छ, एकदम अनिवार्य उपभोग गर्ने वस्तुहरूको पनि माग कमी छ कि, बुझ्नुभयो? त्यो मध्ये कन्ज्युमरको चाहिँ सङ्ख्या दिन दिन प्रतिदिन कन्ज्युमरको सङ्ख्या घट्दै जाने है, मागहरू नहुने भने यसले सङ्गठनलाई साँच्चीकै एउटा चुनौती दिएको छ। सङ्गठन भोलिका दिनमा घाटामा जानु सक्ने, ब्रेक इभन नआउन सक्ने हुनसक्छ, परियोजनाहरू त्यो चाहिँ फेलर हुन सक्ने चान्सेस छ। अर्गनाइजेसन त कतिवटा प्रोजेक्टहरू लन्च गरेको हुन्छ, कतिवटा प्रोडक्टहरू लन्च गर्ने हुन्छ, त्यो प्रोडक्टहरूको डिमान्डै छैन अरे अहिले। मैले हिजो अस्ति मात्र एउटा कोक र के अरे पेप्सीको, कोक भन्न आयो, पेप्सीको चाहिँ यहीँ पेप्सी बन्छ, यहीँ नजिकै छ पेप्सी बन्ने, न धेरै छ यहाँ उद्योगहरू, अधिकांश उद्योगहरू छ। पहिला जस्तो डिमान्डै छैन सर, जाँदै जाँदैन है, पहिला जस्तो जाँदै जाँदैन, यस्तो जान्थ्यो, अहिले त जे जान्छ अलिअलि गाउँतिर जान्छ, सहरतिरको मान्छे खानै छोड्यो, खाने मान्छे नै छैन अहिले, जाँदै जाँदैन भन्छन्, भनेको यस्तो अवस्था छ। हो यार। अब सुन्यो होला। यसपछि म अब यसो भन्छु है, यहाँहरूले हाम्रा समस्यालाई हेरौँ न, हाम्रो समस्यालाई, व्यवस्थापनका समस्या, व्यवस्थापनका समस्या के छन् त? व्यवस्थापनका समस्याहरू तपाईँले 20-25वटा बनाउन सक्नुहुन्छ भने छोटो लेख्न पनि पाइन्छ भाइ बहिनी, छोटो छोटो क्याची क्याची वर्ड्स लेख्ने, संस्थाको सुशासनलाई चाहिँ प्रबन्धन गरेर अगाडि बढ्नुपर्ने चुनौती, यसरी लेख्न पनि पाइन्छ। धेरै लेख्नु पर्यो। लोकसेवाले त्यस्तो प्याटर्नमा लेख्दा पनि इन्टरटेन नै गर्छ होइन। मैले 10-15वटा पोइन्ट लेख्छु, ठ्याक्क त्यो पोइन्टलाई एक एक लाइनमा एक्सप्लेन गरिदिन्छु मिठोसँग, त्यो गर्दा नि पाइयो है। एक्सप्लेन गर्न अहिले मैले भने जस्तै छोटो छोटो, धेरै नगरिकन ठ्याक्कै त्यही कुरा गर्ने। सप्लाई चेनको कुरा गरियो भने देश विदेशमा भएका द्वन्द्व है, अप्ठ्याराका बावजुद त्यो चाहिँ एउटा विश्वसनीय सप्लाई चेन स्थापित गर्नुपर्ने चुनौती छ। ग्लोबलाइजेसनको कुरा गरियो भने सङ्गठनलाई विश्वव्यापी सञ्चालन गर्नुपर्ने र विश्वव्यापी सङ्गठनसँग प्रतिस्पर्धा गर्नुपर्ने, हाम्रा सङ्गठनहरूलाई विश्वव्यापी बनाउनु पर्ने हो। खास हाम्रा ब्याङ्कहरूलाई देश विदेशमा शाखा खोलेर अगाडि बढ्नुपर्ने, हामी विश्वव्यापी सङ्गठन सञ्चालन गर्नु पर्ने र विश्वव्यापी सङ्गठनसँग हामी मिलेर काम गर्नुपर्ने, उनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने चुनौती भन्ने हो है। यहाँ भाषा, कल्चर, संस्कृति, सभ्यता, उनीहरूले जसरी काम गर्ने प्रविधि सिक्नुपर्ने, सिकाउनु पर्ने चुनौती भन्नु पर्दैन। उनीहरूसँग प्रतिस्पर्धी गर्ने र उनका सङ्गठनमा काम गर्नुपर्ने, हाम्रा सङ्गठनलाई विश्वव्यापी बनाउनु पर्ने चुनौती भन्ने बित्तिकै आइहाल्छ। हाम्रा लोकल रेलिभेन्सलाई कन्सिडर गर्दै, हाम्रा स्थानीय नीति कामहरू कानुनलाई पालना गर्दै, अन्तर्राष्ट्रिय स्तरलाई चाहिँ पालना गरेर सङ्गठनलाई हाँक्नुपर्ने चुनौती छ। नेपालको सार्वजनिक सङ्गठनमा व्यवस्थापनका विद्यमान समस्या। अब यो समस्या चाहिँ अवस्था अनुसारको व्यवस्था कायम गर्न नसक्दाखेरि यो समस्या सिर्जना भएको छ। जुन अवस्था छ त्यो अनुसारको व्यवस्था नभएको हुनाले हाम्रो सिस्टम फेलर छ। हाम्रो सिस्टम चाहिँ अहिलेको सिचुएसनल सिस्टम नभएको हुनाले यो समस्याहरू आइपरेको छ भाइ बहिनी। हामीसँग नेपालमा सिस्टमको कारणले, ड्यु टु चाहिँ इनइफेक्टिभ सिस्टम है, there are many problems चाहिँ arising in public sector management of Nepal है। ल अब यसको के भन्नु यार, यसमा त समस्या त म यति भनिदिन्छु है, एकछिन सुन्नुहोस्। अब तपाईँले समस्याको कुरा गर्नुभयो भने अब सरले के भन्नुभयो के भन्नुभयो भन्नु होला होइन, नोट गर्दै जानु होला। मलाई मन परेको कुराहरू म यहाँहरूलाई भन्छु, मैले सुनेको जानेको कुराहरूलाई एकदम व्यवहारिक तरिकाले चाहिँ जानिदिनु होला। यो यो कसैको किताबहरूलाई घोक्नु पर्दैन भाइ बहिनी। हामीसँग सङ्गठन सञ्चालन गर्ने स्पष्ट नीति, योजना र रणनीतिको अभाव छ। ल्याक अफ इफेक्टिभ पोलिसी है, स्ट्राटेजी, प्रोग्राम्स है, ल्याक अफ इफेक्टिभ के छ, स्ट्राटेजी, पोलिसी, ठिक छ, प्रोग्राम्स टु म्यानेज अर्गनाइजेसन। सङ्गठन व्यवस्थापन गर्ने स्पष्ट रणनीति, योजना, नीतिको अभाव छ। नीति, योजना, रणनीतिको अभाव छ। हाम्रा कार्यक्रमहरूको अभाव छ, ठिक छ। र हाम्रा इम्प्लोइहरू directly indirectly engage in politics। व्यवस्थापनको कुरा गर्नुभयो, नेपालका कर्मचारीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा राजनीतिमा होमिरहेको पाइन्छ। राजनीतिमा चाहिँ अत्याधिक राजनीतिकरण भएको छ, एक्सट्रिम पोलिटिसाइज है, यो पनि लेख्न सकिन्छ। एकदम सर्ट सर्ट पोइन्टमा जाउँ, सर्ट पोइन्ट लेख्दा हुन्छ, म अलि धेरै भनिदिन्छु यसमा। व्यवस्थापनका समस्याहरू, नेपालको व्यवस्थापनका समस्याहरू एउटा दुइटा मात्रै लेखेर हुँदैन, 8-10वटा होइन, कम्तीमा 20-25वटा समस्याहरूलाई यहाँहरूले ख्याल गर्नु होला। आफूले लेख्दा हुन्छ, मैले सर्ट पोइन्ट भने पनि साइडमा एक्सप्लेन गरिदिएको हुन्छ, आफ्नो तरिकाले ध्यान दिएर सुनेर दिउँसो लेख्दा पनि हुन्छ। एक्सट्रिम पोलिटिसाइज छ, अत्याधिक राजनीतिकरण भइरहेछ हाम्रो अर्गनाइजेसनहरूमा। Employees are directly indirectly involving in politics। कर्मचारीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा राजनीतिमा आस्था राख्ने, राजनीतिमा के गर्ने लागिरहेको पाइन्छ। एउटा समस्या राजनीतिमा लाग्नु, प्रत्यक्ष अप्रत्यक्ष राजनीतिमा के गरिरहेछन्, राजनीतिमा लागिरहेछन्। अब अर्को समस्या कुरा गर्नु छ भने उच्च व्यवस्थापनमा राजनीतिक नियुक्त गरिरहेछ। प्रोफेसनल व्यक्तिभन्दा पनि उच्च नेतृत्व, सङ्गठनका उच्च नेतृत्वमा राजनीतिक व्यक्ति नियुक्त गर्नु, प्रोफेसनल भन्दा पनि राजनीतिक व्यक्ति नियुक्त गर्नु, यति लेख्दा हुन्छ। उच्च व्यवस्थापनमा सिइओहरू हेर्नु त, जसको सरकार आयो सरकारको फेभर गरेको चाहिँ सिइओ हाल्ने चलन छ। सरकारको आफ्नै पार्टी जुन छ, देख्नुभएको छ, Security Exchange Board of Nepal सेभेनमा अहिलेसम्म अध्यक्ष नियुक्त, फागुनमा एप्लिकेसन आएको अहिलेसम्म आएको छैन। राजनीतिक कारण अर्थमन्त्रीले आफ्नो मान्छे राख्ने भनेको एमाले नदिएर अहिलेसम्म भएको छैन। भने के रहेछ त, सेभोनको उच्च तहको व्यक्ति सुन्नुभएको होला, सेभोन जस्तो चाहिँ सेक्युरिटी एक्सचेन्ज बोर्ड अफ नेपालमा फागुनमा एप्लिकेसन आएको, चैतमा नियुक्त भइसक्नुपर्ने, अब फेरि एप्लिकेसन ल्याउनु पर्ने, 3जनाको एप्लिकेसन छ अरे, त्यो तिनैजनालाई इन्टरभ्यूमा नजाऊ भने अब उच्च तहमा, उच्च व्यवस्थापकीय तहमा राजनीतिक नियुक्ति, प्रोफेसनल भन्दा पनि राजनीतिक नियुक्ति हुनु समस्या। उच्च व्यवस्थापकीय तहमा प्रोफेसनल भन्दा पनि राजनीतिक नियुक्ति है, political recruitment rather than professional in top level management of organization है। पोलिटिकल रिक्रुटमेन्ट अफ के गर्ने, टप लेभल म्यानेजर्स है, रादर देन के प्रोफेसनल, प्रोफेसनल अब चाहिँ कम्पिटेन्ट भन्दा पनि चाहिँ प्रोफेसनल व्यक्तिलाई नहालेर राजनीतिक व्यक्ति नियुक्त गर्ने परिपाटी हुनु। प्र्याक्टिस अफ के गर्ने, रिक्रुटिङ चाहिँ political person rather than professional person in top level management भनेर च्याप्ट बनाइदिन्छु एउटा पोइन्ट है। अब सरकारको एकदम extreme political trade union intervention हेर्नु त, नेपालका सरकारी कार्यालयहरूमा अत्याधिक चाहिँ तपाईँको ट्रेड युनियनको दबाब छ, सरकारको हस्तक्षेप छ है। Government intervention, political intervention in public corporation, यो बुझिहाल्छ तपाईँहरूले है। अब त्यस्तै गरी अधिकार त सबैले खोज्छ अहिलेको कर्मचारीहरूले। इम्प्लोइ are demanding चाहिँ अथोरिटी है, बट इग्नोरिङ रेस्पोन्सिबिलिटी। अधिकारलाई खोज्ने, उत्तरदायित्व पन्छाउने, अधिकार लिने, अधिकार भनेको गाडी साडी चढ्ने है, क्वार्टर स्वार्टर फेसिलिटीमा बस्ने, तर उत्तरदायित्व पन्छाउने परिपाटी हाबी भइरहेछ। अधिकार खोज्ने, उत्तरदायित्व पन्छाउने प्रवृत्तिको हाबी, ठिक छ। प्रिभेलिङ के छ भन्दा चाहिँ प्रिभेलिङ चाहिँ अथोरिटी एन्ड इग्नोरिङ रेस्पोन्सिबिलिटी। अथोरिटीलाई चाहिँ माग्ने, डिमान्डिङ अथोरिटी एन्ड चाहिँ इग्नोरिङ रेस्पोन्सिबिलिटी, यो चाहिँ एउटा कल्चर बसिरहेछ हामीसँग। नातावाद, कृपावाद, चाकडीवाद है, चाप्लुसी, ढोगन्तेवाद, यसको चाहिँ एकदम हाबी भइरहेछ व्यवस्थापनमा। जे गर्दा पनि नातावाद, कृपावाद है, चाप्लुसी, ढोगन्तेवाद, यसको हाबी छ भाइ बहिनी। हो, वास्तवमा नातावाद, कृपावाद चाहिँ मौलाउँदै गइरहेछ है। एक्सट्रिम फेभरिटिजम, नेप्टोइजम है, अनि तपाईँको चाहिँ यो के भन्न सकिन्छ, फेभरिटिजम, नेप्टोइजमको कुरा छ, ब्रदरहुडको कुरा छ है, यस्तो यसको चाहिँ हाबी भइरहेछ। अब भन्यो भने अब तपाईँको कर्मचारीहरूमा 10 to 5 को चाहिँ एउटा कल्चर बसिरहेछ अहिलेको। 10 to 5 कर्मचारीमा the mindset of employees is 10 to 5 है। कर्मचारीको काम गर्ने मानसिकता, कर्मचारीहरूको माइन्डसेट नै 10देखि 5को समय किल गर्ने भएको छ। समय किल गर्ने मात्रै चाहिँ एउटा परिपाटीको विकास भएको छ व्यवस्थापनको अहिलेको समस्या। ठिक छ। अब कार्य वातावरण यति कमजोर छ अहिलेको, असुरक्षित छ कार्य वातावरण, काम गर्ने स्थानमा अति सुरक्षाको अभाव छ है। कार्य वातावरण अति कमजोर छ धेरै ठाउँमा कार्य वातावरण है, कार्य वातावरण अति कमजोर छ। घरि के हुने, घरि के हुने। अनि कर्मचारीमा नैतिकता, इमान्दारिता, सदाचारिता, सदाचारको कर्मचारीमा नैतिकता, इमान्दारिता, सदाचारिता, व्यावसायिकता उमा कमी भइरहेछ। कर्मचारीको व्यावसायिकता, पेसा चाहिँ प्रोफेसनलिजम भनौँ न, कर्मचारीको नैतिकता, इमान्दारिता, व्यवहारिकता, व्यावसायिकता कमी भइरहेछ। अर्को है इन्क्रिजिङ करप्सन, अत्याधिक भ्रष्टाचार बढ्दै गइरहेछ, नीतिगत भ्रष्टाचार अत्याधिक बढ्दै गइरहेछ, स्रोत र साधनको अत्याधिक दुरुपयोग भइरहेछ, व्यक्तिगत लाभमा उपभोग भइरहेछ, मिसयुज अफ रिसोर्सेस है। अब के भइरहेछ भने अहिलेको चाहिँ रिसोर्सेसहरू मिसयुज भइरहेछ, व्यक्तिगत चाहिँ हितको लागि, पर्सनल इन्ट्रेस्टको लागि चाहिँ स्रोत र साधन, अर्गनाइजेसनका स्रोत र साधनहरू उपयोग भइरहेको पाइन्छ, देख्न सक्नुहुन्छ होला। हाम्रो यस अर्गनाइजेसनको स्ट्रक्चरहरू अति ट्रेडिसनल छ। अर्गनाइजेसन स्ट्रक्चर चेन्जलाई रेसिस्ट गर्न चाहन्छ, जहिले पनि परिवर्तनलाई विरोध गरेर अगाडि बढ्ने खालको हाम्रो सङ्गठनको संरचना छ है। परिवर्तनलाई आत्मसात नगर्ने, परिवर्तनलाई विरोध गर्ने सङ्गठनको संरचना छ। निर्णय प्रक्रिया एकल छ है, निर्णय प्रक्रिया एकल छ। किचन क्याबिनेटको निर्णय प्रक्रिया छ, किचनमा बस्ने, क्याबिनेटमा बस्ने निर्णय गर्ने परिपाटी छ नेपालको, किचन क्याबिनेटको हाबी छ। त्यो भनेको के, निर्णय प्रक्रिया अति चाहिँ तपाईँको चाहिँ है रातिको समयमा निर्णय गर्ने परिपाटी छ। अझै देशकै कुरा गर्नुहुन्छ भने नेताहरूको हेर्नु त राति 12 बजे 1 बजे निर्णय गर्ने परिपाटी छ। निर्णय प्रक्रियामा किचन क्याबिनेट हाबी भनिन्छ यसलाई है। अब तपाईँको चाहिँ सबै चाहिँ डिनर सिनर खाइसकेपछि, सबै खाइसकेपछि निर्णय गर्ने भने अब भाइ बहिनी किचन क्याबिनेटको हाबी यस्तो छ, एकल छ है, व्यक्तिवाद निर्णय छ, व्यक्तिलाई फाइदा हुने खालको निर्णय छ। अनि ब्रेन ड्रेनको समस्या छ अत्याधिक है, चाहिँ तपाईँको ट्यालेन्टेड इम्प्लोइहरू के गरिरहेछ, migrating for foreign employment opportunities है। यो ट्यालेन्ट, दक्ष जनशक्ति देश विदेश पलायन भएर चाहिँ नेपालमा है चाहिँ एउटा इम्प्लोइ क्राइसिसको अवस्था बेला आउँदैछ, एउटा प्रविधि देखिरहेको छ। योग्य व्यक्ति देशमा अवसर नपाएर विदेश पलायन हुने चाहिँ समस्या बढ्दो छ, त्यो पनि एउटा समस्या हो। अनि नेपालमा अपर्याप्त पारिश्रमिक र सेवा सुविधा छ, खास कर्मचारीको सेवा सुविधा, फेसिलिटिज, रेमुनेसन एकदम चाहिँ पुवर छ, पुवर फेसिलिटी रेमुनेसन इम्प्लोइ है, जसले रिटेन्सन गर्न सकिरहेको छैन। कर्मचारीको तालिम सशक्तिकरणको चाहिँ कार्यक्रमहरू कमी छ, lack of empowerment training and development program to employee, यो पनि कमी छ है। अब नेतृत्वमा बस्ने चाहिँ यो के छ, inability to take risk of चाहिँ risk by top level leader, उच्च व्यवस्थापनले जोखिम मोल्न नसक्ने, जोखिम मोल्ने शक्ति छैन उनीहरूसँग, हैसियत छैन। उच्च नेतृत्वमा बस्ने व्यक्ति आफू जोखिमबाट पन्छिन चाहन्छ, जोखिम तल्लो तहलाई हस्तान्तरण गर्ने अहिलेको चाहिँ परिपाटी छ, अहिलेको समस्या हो। आफूले जोखिम नमोल्ने, जोखिम चाहिँ तल पठाइदिने, उनीहरूले चाहिँ एउटा ट्रेजरी बिल छ नि, रिक्सै नहुने ट्रेजरी बिलको टाइपको काम गर्ने, त्यो रिस्की काममा आयो भने तल्लो तहलाई पन्छाउने परिपाटी छ है। अब तपाईँको देख्नुभएकै छ है, तथ्याङ्कहरूको कुरा गर्नुभयो भने अहिले मैले डाटाको कुरा गरेँ है, हाम्रा डेटाहरू हेरफेर गरिरहने है, अब तपाईँको चाहिँ विन्डो ड्रेसिङ गर्ने, तपाईँको इनसाइडर ट्रेडिङ गर्ने, भित्रका गोप्य तथ्याङ्कहरू बाहिर चाहिँ पब्लिस गर्ने होइन, त्यसमा हेरफेर गर्ने, चेन्ज गर्ने परिपाटी बढिरहेछ। कार्य विशिष्टीकरण र कार्य सम्पादन बिच तारतम्यता छैन है, तालमेलै छैन, कार्य विशिष्टीकरण र कार्य सम्पादनको तालमेल छैन है। कार्य सम्पादन चाहिँ काममा आधारित छैन, व्यक्तिको व्यवहार र नमस्कारमा आधारित छ।
है। व्यक्तिको व्यवहार, नमस्कार, चाप्लुसीमा आधारित छ कार्य सम्पादन है। Job performance appraisal is not based on performance, actual performance, rather it is based on के छ चाहिँ फेभरेटिजम चाहिँ अब यसमा छ, ग्रिडिङमा छ आधारित। अब पुराना कर्मचारीबाट ज्ञानको हस्तान्तरण भएको छैन। पुस्तान्तरण, ज्ञानको पुस्तान्तरण हुनुपर्ने पुराना कर्मचारीबाट। जागिर छोडेर जाँदै गर्दा टप लेभल लिडरहरूले आफ्ना तल्लो कर्मचारीहरूलाई ज्ञान हस्तान्तरण गर्नुपर्ने सट्टामा कुरापाती है, विकृति मात्र हस्तान्तरण गरेको पाइन्छ। याद गर्नु होला, एकदम इम्पोर्टेन्ट कुरा भनिरहेको छु मैले। ज्ञानको पुस्तान्तरण, ल्याक अफ के छ, knowledge transfer from top level leader while they are resigning। जब उनीहरूले जागिर छोडेर जान्छन्, त्यति बेला उनीहरूले ज्ञानलाई हस्तान्तरण गर्नुपर्ने, आफ्नो अनुभवलाई हस्तान्तरण गर्नुपर्नेमा कुरापाती हस्तान्तरण गरेको पाइन्छ, विकृति हस्तान्तरण गरेको पाइन्छ। कर्मचारीको करियर प्लानिङको स्पष्टता छैन रे, स्पष्ट रेखा छैन। कर्मचारीको करियर कहाँ पुग्छ भन्ने कुरा गर्न सकिँदैन है। क्वालिटी अफ वर्क लाइफ एकदम पुवर छ। क्वालिटी अफ वर्क लाइफ अहिलेको अति पुवर छ। कार्यजीवनको गुणस्तर छैन। याद गर्नुहोला, श्रमको सम्मान हुँदैन यहाँनिर भाइ बहिनी। तपाईँले के काम गर्नुभएको छ, तपाईँ टिचर्स भन्यो भने नेग्लेक्ट गर्ने परिपाटी छ, तपाईँ ड्राइभर भन्यो भने नेग्लेक्ट गर्ने। श्रमको सम्मान छैन नेपालमा। देश विदेशमा श्रमको सम्मान हुन्छ, कृषकलाई यति धेरै सम्मान गरिन्छ, हरेक प्रोफेसनको सम्मान छ, आफ्नै आफ्नै सम्मान छ। यहाँ श्रमको सम्मान छैन। यहाँ दुई चारजनाले भनेको दुई चारजना दुई चारवटा प्रोफेसनलाई राम्रो मानिन्छ, बाँकी सबै प्रोफेसनलाई राम्रो मानिन्छ, श्रमको सम्मानै छैन। अब यहाँ अब हाम्रो मुस्कान सहितको सेवा भन्छ राज्यले है, मुस्कान सहितको सेवाको सट्टा ठुस्कान सहितको सेवा छ। कुरा बुझ्ने भने हाम्रो सेवाहरू चाहिँ मुस्कान सहित भन्दा पनि रिसाएर दिने प्रवृत्ति हाबी छ, ठिक छ। अब कर्मचारीको राजनीतिकरणको कुरा त मैले गरिहालेँ। भ्रष्टाचार बढ्यो, कर्मचारीमा एउटा महत्त्वाकांक्षा बढ्दो छ, बढ्दो महत्व, हायर एम्बिसन अफ इम्प्लोइ है, एकदम महत्त्वाकांक्षा बढ्दैछ कर्मचारीको। अर्गनाइजेसनमा आइसकेपछि नाम निकाल्न पाए त घर बनाइहाल्ने, गाडी किन्ने है, भेस्पा चढ्ने, यस्तो छ है। त्यसको लागि चोर्ने प्रवृत्ति है, यस्तो बढ्दो छ कर्मचारीमा, कामचोर प्रवृत्ति, चोर्ने प्रवृत्ति, भ्रष्टाचार बढ्ने एम्बिसनको कारणले है। गोपनीयता कायम भएको छैन चाहिँ सङ्गठनमा। अब दण्ड र चाहिँ तपाईँको पुरस्कार प्रणाली एउटा विवेकशील छैन, दण्ड र पुरस्कार प्रणाली। आन्तरिक नियन्त्रण, संस्थागत सुशासन अति कमजोर छ। आन्तरिक संस्था चाहिँ आन्तरिक नियन्त्रण है, संस्थागत सुशासन अति कमजोर छ। अब दुर्गम क्षेत्रमा कर्मचारीको व्यवस्थापनमा एकदम अत्याधिक समस्या छ। दुर्गममा बस्ने कर्मचारीको चाहिँ उनीहरूको कल्याण, उनीहरूको चाहिँ व्यवस्थापन एकदम समस्या छ। हाम्रो नेतृत्व एकदमै नेतृत्व माथिल्लो नेतृत्व कस्तो छ भने अति जुम्सो छ। जुम्सो भनेको अति केही गर्न नसक्ने रुजेको बिरालो जस्तो छ नेतृत्व। अब यो त्यसलाई जुम्सो भनिन्छ यो साहित्यिक भाषामा, त्यस्तो छ नेतृत्व, केही गर्न नसक्ने छ माथिल्लो नेतृत्व। राजनीतिले पुरै चाहिँ उसलाई के गरेको छ, झाँगेको छ। अब कर्मचारीहरू यथास्थितिमा रमाउने छन्, सङ्गठनलाई स्ट्याटस कोमा राख्ने आफू है। अब सार्वजनिक सेवा प्रवाहमा एक अत्याधिक भिडतन्त्र है, भिडभाड बढाउने प्रवृत्ति छ। सरुवा बढुवा पदस्थापनमा एउटा राम्रो प्रणाली छैन भाइ बहिनी। कर्मचारीको कार्यजीवन सन्तुष्ट छैन, जागिर गर्नेको एउटा है घरमा तालमेल छैन, मैले भनिसकेको छु, कार्यजीवन वर्क लाइफ ब्यालेन्स छैन कर्मचारीको। अरू के भनौँ, मूल्याङ्कन प्रणाली निष्पक्ष छैन भनिसकेँ। These are the major problem अहिलेको समस्या। सकिन्छ लेख्न? सकिन्छ? एकदम ब्रेन ड्रेन बढ्यो भने मैले है, इम्प्लोइ र कर्मचारी व्यवस्थापनको विश्वासको वातावरण खर्च छ, lack of belief among employee and management. कर्मचारी र व्यवस्थापनको बिचमा विश्वासको वातावरण खस्किँदै गएको छ है। कर्मचारीले संस्थाको सुशासनलाई गुमाउँदै गइरहेको छ, सङ्गठनको संस्थाको सुशासन आन्तरिक नियन्त्रण कम भइरहेको छ। सङ्गठनमा ढिलो है, एउटा ढिलो चाहिँ ढिला सुस्तीको संस्था भनेर एउटा ट्याग लगाइरहेछ सरकारी संस्था कुरा गर्ने भने।
है। दूरदर्शी राख्ने नेतृत्वको अभाव छ। हाम्रा संरचनाहरू पुरानो भए, परिवर्तनलाई आत्मसात गर्न नसक्ने, परिवर्तनलाई नभित्राउने। एक्सट्रिम रेड ट्यापिजम छ। रेड ट्यापिजम, यो रेड ट्यापिजम भनेको लाल फिताशाहीको अत्याधिक हाबी छ। मेरो प्रब्लम किचन क्याबिनेट र रेड ट्यापिजम के हो? रेड ट्यापिजम देख्न सकिन्छ होला। किचनमा बस्ने, हुस्सीहरू खाने अनि निर्णय गर्ने भने किचन क्याबिनेट, त्यसलाई त्यति लेख्दा हुन्छ, कुरा बुझ्नु भयो। किचन क्याबिनेटमा निर्णय गर्ने परिपाटी धेरै ठाउँमा त्यस्तो छ। रेड ट्यापिजम भनेको अति एक्सट्रिम ब्युरोक्रेटिक शैली छ नेपालमा, जहाँ पनि नीति नियम कानुन कागजहरू पुऱ्याउनु पर्ने ब्युरोक्रेटिक सिस्टमबाट म्यानेजमेन्ट चलिरहेको। ठिक छ, सकिन्छ लेख्न, सुनेर लेख्ने, मैले भनेको पोइन्ट्सहरूलाई रिकल गर्ने। ल, पोइन्ट लेखेर मात्र नलेखेर एक्सप्लेन, धेरैवटा पोइन्ट लेख्नुभयो भने पोइन्टहरू मात्र लेखेर हुन्छ, 30-35वटा पोइन्ट लेख्न सकिन्छ, त्यसो गर्दा पनि हुन्छ। यस्तो विषय पोइन्ट लेखेर मात्र नलेखेर एक्सप्लेन गर्दा राम्रो बुझिन्छ। डिले इन डिसिसन मेकिङ, निर्णय प्रक्रिया अति ढिलो छ, एकदम ठिक, निर्णय प्रक्रिया ढिलो छ। इन्क्लुसिभको कुरा, इन्क्लुजनको कुरा पनि राख्न सकिन्छ। अवलम्बन गरिएको तर समावेशी नीतिलाई अझै त्यो समावेशी नीति अनुसार सङ्गठनहरू सञ्चालन गर्न अभाव छ। इन्क्लुसन भनेको हरेक काममा, सङ्गठनका हरेक चाहिँ तहमा, हरेक काममा चाहिँ इन्क्लुसनलाई अवलम्बन गर्नुपर्ने एउटा समस्या छ है। सङ्गठन इन्क्लुसन पोलिसीलाई अझै सुधारिएर हेर्नु होला, इन्क्लुसनको पोलिसी राज्यले ल्यायो, यसबाट हरेक तह र तब्काका हरेक चाहिँ व्यक्तिहरूलाई इन्क्लुसनमा समावेश गरेर अगाडि बढ्नुपर्ने एउटा समस्या छ। अहिले यहाँ बाहुन छेत्रीको कुरा मात्रै आएको छैन, अरू जातको पनि फेरि कुरा आउँछ, कति जातहरू बाँकी छ इन्क्लुसनमा नपरेका, तीसलाई समावेश गरेर एउटा प्रभावकारी इन्क्लुसिभ पोलिसी बनाएर अगाडि बढ्नुपर्ने समस्या छ, त्यो पनि राख्न सकिन्छ। धेरै विषयलाई समेटेर राख्न सकिन्छ। प्रविधिकै कुरा, यस्ता धेरै साइबर क्राइमहरूका थ्रेटहरू आइरहेछ, यसले है डाटा चोरी अनि डाटामा एक्सेस राख्ने है, पाइरेसी अनि यस्ता कुराहरू बढिरहेछ, क्राइम बढिरहेछ, यो पनि एउटा समस्या हो है। अब तपाईँले अहिले पेस्टल भने जस्तै यस्तै विविध चाहिँ एरियाबाट यस्ता पोइन्टहरू अहिले भएका लेटेस्ट अहिले नेपालको प्रशासनमा भएका कुराहरूलाई मैले सरसर्ती भन्ने बसेर यो कुरालाई एकचोटि सुन्नुहोस् अनि त्यसपछि लेख्नु होला। तपाईँलाई पोइन्ट लेखेर हुन्छ भन्दा कुनै कुनै कुराहरू विषयहरूमा सबै विषयमा एक्सप्लेन गर्नुपर्छ भन्ने जरुरी छैन क्या। जस्तै इकोनोमिक्समा चाहिँ थोरै कुराहरू हुन्छ, 5-7वटा कुरा हुन्छ, त्यसमा परेन के। हामीले धेरैवटा पोइन्ट लेखेर पनि त्यसलाई लिटरेचरमा लेख्न सक्छौँ, माथि थोरै ब्याकग्राउन्ड लेख्छौँ, यस्ता पोइन्टहरू राख्छौँ र अन्तमा चाहिँ हामीले अब यस्ता सबै पोइन्ट राखेर माथि उल्लेख गरेका समस्याहरूलाई एउटा समाधान गरेर प्रभावकारी व्यवस्थापन बनाउनको लागि राज्यले त्यही अनुसारका नीतिहरू अगाडि बढाउनुपर्छ भन्ने प्राइभेट सेक्टरहरू देश विदेशका अभ्यासहरूलाई हेर्दै, देश विदेशका अभ्यास हेर्दै, प्राइभेट सेक्टरका नयाँ अभ्यासहरू हेर्दै, प्राइभेट सेक्टरलाई एउटा सुधारिएको प्राइभेट सेक्टरलाई पनि ल्याएर प्राइभेट सेक्टर प्लस चाहिँ यो पब्लिक कर्पोरेसनहरू मिलेर यस्ता नेपालको व्यवस्थापनका समस्याहरू अगाडि बढाउनुपर्छ, समाधान गरेर जानुपर्छ भन्नु पर्यो। कृषि विकास ब्याङ्कका समस्याको कुरा गऱ्यो भने अन्य ब्याङ्कहरूले व्यवस्थापनमा सुधारेका नयाँ अभ्यासहरूलाई हेर्दै देश विदेशका ब्याङ्कहरूले गरेका व्यवस्थापकीय अभ्यासहरूलाई अवलम्बन गर्दै आफ्ना चाहिँ समस्याहरू समाधान गर्न भइरहेका नीति तथा कार्यक्रमहरूलाई संशोधन गरेर नयाँ रणनीतिहरू तय गरेर यी माथि उल्लेख गरेका समस्याहरू समाधान गरेर अगाडि बढ्नुपर्छ भन्न सकिन्छ। यहीँका पनि 10 to 5 को कुरा गरेँ, कर्मचारीमा 10 to 5 को मनोवृत्ति छ भन्ने कुरा गरेँ, कर्मचारीहरू राजनीतिमा लागिरहेछन्, ट्रेड युनियनको दबाब छ, राजनीतिक हस्तक्षेप छ, उच्च तहमा चाहिँ तपाईँको राजनीतिक व्यक्तिको नियुक्ति छ, कि यो नै राजनीतिक व्यक्ति नियुक्ति हुने हो। यी कुरा त तपाईँले हाम्रै ब्याङ्कमा पनि त भएकै कुरा हो। सार्वजनिक प्रशासन भन्ने बित्तिकै अलमोस्ट सबै कुराहरू मिल्छ है। कर्मचारीमा हायर एम्बिसन छ, ब्याङ्कमा जागिर खान पायो भने त घर गाडी किनिहाल्थ्यो कि भन्ने यस्तो सबै छ त। हाम्रो कर्मचारीहरूले स्रोत साधनको मिसयुज गरिरहेछन्। हरेक कुरालाई तपाईँले हाम्रैमा पनि लेख्न सकिन्छ। मैले ओभरअलमा भने ल यति गरौँला है। ए विदाउट राइटिङ विजय हो, विजय भाइले मलाई एकदम राम्रो सपोर्ट गर्नुभयो। हजुरले एक्सप्लेन गरिदिनुहोस्, एक्सप्लेन चाहिँ एक्सप्लेन प्याटर्नमा लेख्नु पर्दैन भन्नुभयो, एकदम राम्रो विजय भाइ। हजुरले सुन्नुहोस्, तपाईँले आफ्नो क्रिएटिभ वर्ड लेख्ने हो, त्यस्तो गरियो भने युनिकनेस हुन्छ भनेर मैले उहिले भने हो। तपाईँहरूलाई मैले भनिदिइसकेको छु।
यो चाहिँ आफूले लेख्न सकिने हो कि खास त, तर अलिकति क्रिएटिभ चाहिँ तरिकाले ढङ्गले चाहिँ जानु होइन। बुझ्नुपर्ने विषयमा मैले बुझाउनु कोसिस गरेको छु, राम्रै तरिकाले अगाडि बढ्छु। भोलि सिद्धान्त हेरेर भोलि सिद्धान्तलाई सकाइदिउँला। ल ल भएछ होइन, ठिक छ नि होइन? लेख्न सकिन्छ, अब सकिन्छ, अगाडि अझै यति गरौँ है त। के छ, केही छ कमी कमजोरी कम्प्लेन छ भने भन्नु होला, सुधार्नुपर्ने केही छ भने भन्नु होला। केही छ? ठिक छ, इन्टरटेन गरिरहनु भएको छ, इन्टरटेन गर्नु भएको छ, ठिक छ। एक्सपेक्टेसन मिट भएको छ कि छैन? अब एउटा उडानमा पढ्यो भने केही होला भन्ने थियो, त्यस्तो छ कि छैन? यो विषय नै त्यस्तो छ, फेरि जति गरे पनि छैन। आजसम्म आयौँ, यत्रो म्यानेजमेन्टको अलमोस्ट सबै कुरा सकिसक्यो। एक्सपेक्टेसन मिट भयो कि भएन, यस्तो चाहिँ पढ्न पाइन्थ्यो, यस्तो सोचेर आएको यस्तो भयो भन्ने छ भने एकदम फ्रेङ्कली भन्नु, के सुधार गर्नुपर्छ। अझै पनि छ हामीसँग, अझै धेरै छ। फाइनेन्सियल पार्ट मैले हेर्नुपर्ने, म भ्याइदिन्छु टक्कै। अब भोलिबाट अलिक स्पिड जान्छु म है। त्यस्तो छ भने भन्नु होला, अरू पनि छ धेरै। यसरी इन्टरभ्यू टिप्स दिनु न, अनि कति मिनटको कुरा हुन्छ। ए यसो गर्नु ल विजय भाइ, मलाई पछि तपाईँले कल गर्न सक्नुहुन्छ ल। कहिले इन्टरभ्यू कल गर्नु न ल। साथीहरूले त्यत्तिकै केही पनि रेस्पोन्स गर्नु भएन, भएको साथीहरूले रेस्पोन्स गर्नु न, के छ कस्तो छ। 38 जना हुनुहुन्छ, के छ रेस्पोन्स? अलिकति सुधार गर्नुपर्ने केही छ, केही भन्नुपर्छ? बसन्त ल